नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटना सँगसँगै भूराजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। एकातिर शिक्षक आन्दोलन चर्किएको छ र शिक्षक आन्दोलनमा प्रहरीले व्यापक बल प्रयोग गरिसकेपछि शिक्षकहरू तितरबितर हुने अवस्थामा पुगेका छन् र शिक्षकको आन्दोलनमा खिच्न गएका पत्रकारमाथि समेत प्रहरीको बल प्रयोग भएको दृश्यहरू सार्वजनिक भएको छ। शिक्षक आन्दोलन अब घरको न घाटको हुने हो अथवा पुरा हुने अवस्थामा पुग्ने हो, के हुन्छ शिक्षक आन्दोलन? पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्डको बैंककबाट नेपाल फर्किए। यता प्रचण्डले प्रधानमन्त्रीको ललिपप देखाइरहँदा शेरबहादुर देउवाले थाइल्यान्डमा उच्चस्तरीय भेटघाट गरेका समाचार सार्वजनिक भएका छन्। ती भेटघाट फलदायी हुन्छन् अथवा निरर्थक रहन्छन्, के का लागि गएका थिए र के गरेर आए? आजको चुरो कुरोको चुरो बहसमा यस सँगसँगै भारतको कश्मीर स्थित पहलगाममा भएको आतङ्कवादी हमलामा ज्यान गुमाएकाहरू र त्यसपछि भारत सरकारले लिएको एक्सनमा भारत र पाकिस्तान नै आम्ने सामने भएको अवस्था छ। पाकिस्तानले एउटा न्युट्रल आयोगको माग गरेको थियो र जसमा रुस र चीनलाई पर्यवेक्षक राख्न उसले प्रस्ताव गरेको थियो र उक्त प्रस्तावमा चीनले ग्रिन सिग्नल बाँधेको छ र पाकिस्तानको प्रस्तावमा समर्थन जनाएको छ। अब के हुन्छ स्थिति? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी विश्लेषक अधिवक्ता राजेन्द्र पाठकसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद उमेशजी।
अब झन्डै 3 हप्ता क्रस भइसक्यो शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गर्न थालेको। सरकारले माग पुरा गर्नुको साटो झन् उत्तेजित पार्ने अभिव्यक्ति प्रधानमन्त्रीको स्तरबाट आइराखेको छ। हिजो त प्रहरीको ब्यारिकेड तोड्न खोज्दा अथवा निषेधाज्ञा तोड्न खोज्दा शिक्षकहरूमाथि निर्मम बल प्रयोग गर्यो प्रहरीले। शिक्षकहरूले घुसपैठ भयो भनेर भनिराखेका छन्, पत्रकारमाथि हातपात भएको छ। शिक्षकको आन्दोलन अब झन् उग्र बनेर गएको स्थिति छ। के देख्नुहुन्छ, शिक्षकको आन्दोलन सही ट्र्याकमा सही लिगमा गइराखेको छ अथवा के भइराखेको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी समसामयिक प्रश्नको लागि। अब शिक्षा क्षेत्रमा लामो समयसम्म विभिन्न तौर तरिकाले शिक्षा सेवामा छिरेका शिक्षक साथीभाइहरूले आन्दोलन गर्दै गर्दा उहाँहरूका हकहितका कुराहरू प्रशस्तै छन्। उहाँहरूको हकहित आफ्नो ठाउँमा छ, तर यो शिक्षक बन्नलाई प्रवेश गर्दैमा प्रवेशद्वारमै कसले ढोका खोलिदियो र कसरी प्रवेश गरे भन्ने कुरा सबैभन्दा प्रमुख कुरा छ। अब यो आन्दोलन कहाँ पुग्छ र कसरी निष्कर्षमा पुग्छ या पुग्दैन भन्ने पनि त्यही कुरामा निर्धारित हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने विभिन्न किसिमका शिक्षकहरू नियुक्ति भएका छन् शिक्षा सेवाका लागि, जस्तो राहत शिक्षकका रूपमा, अस्थायी शिक्षकको रूपमा, करार शिक्षकको रूपमा, विभिन्न एनजिओ आइएनजिओको के अरे सहायताबाट तय गरेको शिक्षक कोटाबाट, त्यसपछि आएर स्थानीय स्रोत साधनबाट आदि कुराहरूबाट शिक्षा सेवामा छिरेका शिक्षकहरू ती आफैमा कुनै न कुनै दल, कुनै न कुनै राजनीतिक पार्टी, राजनीतिक नेता र राजनीतिक व्यवस्थासँग जोडिएर त्यो सेवामा प्रवेश गरेका छन्। भलै सेवामा प्रवेश गरिसकेपछि त्यो सेवा सुरक्षित हुनुपर्छ भन्ने कुरा त जोसुकैले सेवा प्रवेश गर्नेहरूले चिन्ता व्यक्त गर्ने कुरा हो। त्यो त्यहाँ सुरक्षित हुनु पनि पर्छ र अब लामो समयसम्म त्यहाँ बिताइसकेपछि त्यहाँबाट कहाँ जाने? अर्को पेसा परिवर्तन गर्न त गाह्रो छ, अर्को ठाउँमा गएर सेटलमेन्ट हुन त गाह्रो छ, जीवन त आधा गइसकेको छ। उहाँहरूको समस्या एक ठाउँमा छ। अर्को कुरा, यो विभिन्न राजनीतिक दल र त्यो राजनीतिक दलका पिछलग्गु भएर र त्यो राजनीतिक दलको फेर समातेर, दौराको फेर समातेर प्रवेश गरेका शिक्षकहरू यो लमसम तरिकाले यसरी चाहिँ नि एउटा मन्डीले सबै चिजलाई छोपेको जस्तो छोपेर सबैलाई एकैचोटि बढुवा अथवा स्थायी अथवा विभिन्न कुराहरू गर्दै गर्दाखेरिमा साँच्चीकै शिक्षा क्षेत्रलाई न्याय हुन्छ कि हुँदैन भन्ने कुरा अर्को प्रश्न हो। किन भन्दा शिक्षा क्षेत्रमा न्याय हुन सकेन भने र असक्षम शिक्षकहरू स्थायी भयो भने लामो समयसम्म तिनीहरूकै उसमा के अरे प्रशिक्षणमा शिक्षणमा चाहिने विद्यार्थीहरूले सिकाइ गर्नुपर्ने अवस्था भयो भने भोलिको भविष्यको कर्णधार उत्पादन हुँदाखेरिमा कस्तो उत्पादन होला भन्ने अर्को प्रश्न हो। फेरि यस्तो कुराहरूले के कुरालाई निर्धारित गर्छ भने हरेक क्षेत्रलाई राजनीतिकरण गर्दै गर्दा राजनीतिकरण भएका क्षेत्रहरूबाट त्यहाँका समाहित भएका मान्छेहरूले धेरै कुराको आशा गरेका हुन्छन्। जस्तो एउटा राजनीतिक दलको नेतालाई चुनाव जिताएर पठाइदिने साथ त्यसले सबै कुराको व्यवस्थापन गरोस् भन्ने उनीहरूमा भित्रमा एक किसिमको धारणा हुन्छ। त्यस्तै पनि भइराखेको छ। साँच्चीकै अहिलेको राजनीतिमा उच्च लेभलमा पनि शिक्षा सेवाबाट गएका मान्छेहरू उच्च लेभलमा पुगेका छन्, होइन? अहिले केपी ओली पुगेका छन्, तर केपी ओली शिक्षा सेवाका होइनन्, तर पनि अरू विविध योभन्दा अगाडिका हेर्ने हो भने धेरै शिक्षा सेवाबाट गएका मान्छेहरू छन्, होइन? त्यो कारणले पनि अब हामी चाहिँ भर्याङ बनेर तपाईँहरूलाई पठाउने, तपाईँहरू चाहिँ हाम्रा लागि केही नगर्ने भन्ने उहाँहरूमा त्यो धारणा होला, त्यो पनि हुँदैन। अब यो कुरा यस्तो गिजोलिएको छ, यस्तो गोलमाल भएको छ उमेशजी, त्यसलाई समेटेर मेन ट्र्याकमा लानै गाह्रो छ। एक अर्को कुरा, यो आन्दोलनबाट यदि यो आन्दोलन स्थापित भएर यो आन्दोलनले चाहिँ नि केही निष्कर्ष निकाल्यो भने त्यसको जस कसले लिने भन्ने प्रतिस्पर्धा पनि छ। यहाँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा छन्। किन भन्दा त्यो शिक्षा र स्कुली जीवन भनेको चाहिँ विद्यार्थीको लागि स्कुली जीवन र शिक्षकले स्कुलबाट उत्पादन गर्ने भनेको राजनीतिक दलका झोलेहरू हो, राजनीतिक दलका कार्यकर्ताहरू हो। त्यो कार्यकर्ता उत्पादन गर्ने ठाउँमा मेरै मात्रै मान्छे बसोस्, मेरै गुरुको 12 टक्का अथवा मेरो मात्रै त्यहाँ बजोस्, होइन, ताली बजोस् भन्नेहरू थुप्रै छन् यहाँ, हेर्नुहोस्, होइन? त्यहीलाई आधार मानेर आधारभूमि मान्ने आज प्रधानमन्त्रीसम्म भएका मान्छेहरू छन्। भनेपछि यहाँ धेरै इन्ट्रेस्टहरू बाजिएका छन्। त्यो धेरै इन्ट्रेस्टहरू बाजिएको कारणले सम्भवतः तपाईँले अघि भने जस्तै शिक्षक आन्दोलन निष्कर्षमा पुग्ला भन्ने मलाई लाग्दैन। यो जतिसुकै लामो भए पनि, जतिसुकै जे जे भए पनि, हुन त हाम्रो कामना त्यो होइन।
किन, के सम्भावना देख्नुहुन्छ?
हामी त के चाहन्छौँ भने शिक्षकहरू उत्कृष्ट हुन्, राम्रा हुन्, राम्रो तरिकाले पढाइदिउन्, भविष्यको कर्णधारहरू राम्रो उत्पादन गरून् र उनीहरूको जीवन पनि सुरक्षित होस् भन्ने हाम्रो चाहना छ। तर यहाँ चाहिँ विभिन्न दलका राजनीतिक इन्ट्रेस्टका कारणले र त्यसको क्रेडिट कसले लिने भन्ने प्रतिस्पर्धामा एकले अर्कालाई नछोड्ने अवस्थामा पुगेका छन्। त्यस कारणले यो शिक्षक आन्दोलन डेस्टिनेसनमा पुग्दैन भन्ने मेरो आँकडा हो, मेरो अनुमान हो।
माने शिक्षक आन्दोलन तुहाउने खेल हुँदैछ भन्नु कहाँबाट, कसले गर्दैछ, कसरी हुँदैछ?
तुहाउने खेल हुँदैछ यहाँ। यो जो सत्तामा बस्छ त्यसैले चाहिँ नि शिक्षक आन्दोलनका नेतृत्वहरूलाई विभिन्न प्रलोभनमा पारेर नेगोसिएसन गरेर यसलाई कुनै न कुनै एङ्गलमा लगेर काहीँ न काहीँ कुनै निष्कर्ष, कुनै कुनै निष्कर्ष पछि ल्याउने शर्तमा, पछि निष्कर्ष ल्याउने शर्तमा टुङ्ग्याउँदैछन्। एक अर्को कुरा, सर्वोच्च अदालतले पनि शिक्षालाई चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ खेलबाड गर्न पाइँदैन भन्ने किसिमको चाहिँ नि निर्णय गरिसकेको छ, होइन?
तर सर्वोच्च अदालतको आदेश त मानेन नि त यिनीहरूले। सर्वोच्च अदालतले त 3 दिनभित्र आफ्ना मातहतका विद्यालयमा गएर हाजिर हुन निर्देशन दिएको छ,
सर्वोच्च अदालतको निर्णयलाई नै नमान्ने हो भने, कानुनलाई नै नमान्ने हो भने, विधि विधानलाई नमान्ने हो भने, निष्कर्षलाई नमान्ने हो भने कसलाई मान्ने? त्यसो भए कानुन कसले मान्ने त?
तर मानेन नि शिक्षक।
शिक्षक जस्तो सम्मानित पदमा बस्ने प्रतिष्ठित एउटा अब चाहिँ सेवकहरूले पनि देशको कानुनलाई मानिँदैनन् भने अथवा चाहिँ नि यो त्यसलाई चाहिँ नि ललकारे भने अरू कसले स्वीकार्ला?
होइन, तपाईँ हाम्रो अगाडि छर्लङ्ग भइसक्यो, तपाईँ त आफू पनि कानुनको अभ्यास गर्ने, कानुनको जानकार। सर्वोच्चको आदेश आयो, शिक्षकहरू अहिले पनि ब्यारिकेड तोड्नमै, प्रहरीमाथि ढुङ्गामुढा गर्नमै व्यस्त छन् त।
अब हेर्नुहोस् है, अब यो यदि यो आन्दोलन धेरै अगाडि बढ्ने स्थिति भयो भने यो देशको शिक्षा तहसनहस हुनेवाला छ। सरकारी शिक्षा चाहिँ पूर्ण रूपमा तहसनहस हुनेवाला छ।
अब हेर्नु त, बोर्डिङ स्कुलमा पढाइ सुरु भइसक्यो, सरकारी स्कुलमा भर्ना गर्ने अवस्थै छैन।
प्राइभेट बोर्डिङहरू त्यही सुन्नुहोस्, यहाँ मैले पहिला पनि एउटा स्ट्याटस मैले लेखिसकेको छु, मैले लेखिसकेको छु।
+2 को इक्जाम हेर्नुहोस्,
किन भन्दा बोर्डिङ स्कुलमा विद्यार्थीहरू कम भए, बोर्डिङ स्कुलप्रतिको आकर्षण कमजोर भयो। अब यो शिक्षक आन्दोलन अथवा यस्ता किसिमको आन्दोलनमा चाहिँ नि आगो थप्न सकियो भने, घिउ थप्न सकियो भने त अब बोर्डिङ स्कुल त भरिभराउ भइसक्यो अहिले यति बेला। अब यिनै नेताहरूको फेरि मकसद के पनि हुनसक्छ भनेदेखि बोर्डिङ स्कुल भरिभराउ गर्ने, उनीहरूको लगानीमा बोर्डिङ स्कुल चलेका छन्, कोही कोही त शिक्षकहरूले पनि त्यसमा लगानी गरेका छन्, अदृश्य रूपमा लगानी गरेका छन्,
अब त्यहाँ आएर नाच्ने शिक्षकै बोर्डिङ स्कुल पढाउँदा रहेछन्।
अनि आफ्ना केटाकेटीहरू पनि त्यहाँ उ गरेका छन्। अब त्यो आन्दोलनलाई चाहिँ आगोमा घिउ थपिदिन पाए त अब चाहिँ नि त्यो आफू आफ्नो केटाकेटी पढ्ने स्कुल राम्रो पनि हुन्छ र लगानी गरेको स्कुलले आम्दानी पनि गर्छ, पढाउने हो,
आफ्ना केटाकेटीले चाहिँ बोर्डिङमा पढाउने, आफूले बोर्डिङमा लगानी गर्ने, अनि जनताका छोराछोरीले पढ्ने सरकारी स्कुल र सरकारी तलब खाने स्कुल चाहिँ बन्द गरेर आन्दोलन आन्दोलन।
बन्द गरिदिने। अनि राज्यको तलब खाएर, तपाईँ हामीले तिरेको ट्याक्सको तलब खाएर, अनि त्यसपछि तपाईँ हाम्रै छोराछोरीलाई चाहिँ नपढाउने, स्कुल चाहिँ बन्द गरिदिएर आएर त्यो समयको तलब चाहिँ खाने कि नखाने शिक्षकहरूले, पाउने कि नपाउने?
गम्भीर कुरा त यहाँ छ नि।
त्यो गम्भीर कुरा होइन। त्यो तलब खाए बापत उहाँहरूले सेवा गर्नुपर्ने होइन, त्यहाँ पनि समस्या छ।
यी सबै कुराहरूले उहाँहरूलाई गाइसकेको छ। मैले त्यही भएर यो शिक्षक आन्दोलन केही समयका लागि मात्रै हो, अब तुइन्छ, 2-4 दिनभित्रमा यो तुइनेवाला छ।
मैले तपाईँले केही त्यस्तो सूचना पाउनु भएको छ कि सरकारले शिक्षक आन्दोलन तुहाउनका लागि टाउके भनिएका शिक्षकका नेता अथवा केहीलाई त्यस्तो प्रलोभन पारेर आन्दोलन तुहाउन खोज्दैछ भन्ने यहाँले केही सङ्केत पाउनु भएको छ?
यो हेर्नुहोस्, यस्ता थुप्रै आन्दोलनहरू विभिन्न पेसाकर्मीहरूको आन्दोलनहरूमा पनि यसै गरी नै तुहाइन्छ। किन भन्दा उच्च निकायबाट, सत्ताबाट, सत्ताधारीहरूले विभिन्न प्रलोभन देखाउँछन्। यो व्यक्तिगत चाहना इच्छा पुरा गर्न पाएपछि यो देशका नेताहरू त बिक्छन्, प्रधानमन्त्री बिक्छ, यो देशको गृहमन्त्री बिक्छ, यो देशको चाहिँ नि मन्त्रीमण्डलमा बस्नेहरू बिक्छन् भने अब त्यो एउटा सामान्य शिक्षक जसले चाहिँ नि अलिकति चाहिँ नि अब भत्ता सुविधा पायो भने, थपियो भने, अथवा स्थायी भइयो भने, भोलि चाहिँ नि पेन्सन पाइयो भने परिवार पाल्थ्यौँ भनेर बस्नेहरू को नेतृत्व गर्नेहरूले केही पैसा पायो भने त, केही नेगोसिएसन भयो भने त तुहाउन नि के भेर।
त्यो सम्भावना देख्नु
तर यसको मतलब 100% यस्तै गर्छन् भनेको चाहिँ होइन। तर शिक्षक जस्तो पदमा, त्यो संवेदनशील पदमा सेवामा बस्नेहरूले यो हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। तर भइदियो भने के लाग्छ?
हुने सम्भावना पनि छ।
अब असम्भव त केही चिज छँदै छैन राजनीतिमा।
तर त्यो नेतृत्व, ती शिक्षकहरू चाहिँ शिक्षकबाटै सुरक्षित होला नि त, जो चाहिँ सडकमा आएर जिन्दाबाद मुर्दाबाद मात्रै गरेका छैनन्, कुटाइ खाएका छन्, अस्पताल पुगेका छन्।
यही भए हुँदै हुँदै
हेर्नुहोस् त।
हेर्नुहोस् सर, पहिलो कुरो मैले अघि तपाईँलाई भनिसकेको छु, उहाँहरू प्रवेश गर्दैमा त्यो द्वारमा कसले प्रवेश गरायो होइन, त्यसमा कुन कुन राजनीतिक दलको हात छ, कुन कुन सङ्गठनको हात छ, कुन चाहिँ नि वादको हात छ होइन, कुन चाहिँ दलको हात छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँहरूबाट सुरक्षित छन् कि छैनन् भन्ने कुरा त उहाँहरूले उहाँहरूको नेताहरूले भनेको कुरा मान्ने कि नमान्ने भन्ने पनि प्रश्न होला। त्यसो हो भने त अहिले राष्ट्रवादी आन्दोलनमा यतिका शिक्षकहरू किन प्रवेश गर्दैनन्? साँच्चीको परिवर्तन खोज्ने हो भने होइन, ड्रास्टिक चेन्ज ल्याउने हो भने शिक्षा नीतिमादेखि लिएर समाजका सम्पूर्ण कम्पोनेन्टमाहरूमा परिवर्तन खोज्ने हो भने त राष्ट्रवादी आन्दोलनमा किन सहयोग गर्दैनन् त शिक्षकहरू? त्यो किन गर्न तयार हुँदैनन् भने उनीहरूको नेतृत्वले त्यो जान दिँदैन, उनीहरूको ट्र्याक छोडेर जान दिँदैन।
तर नेतृत्वले त आन्दोलनमा पनि नआऊ भन्छ होला नि त सर। जस्तो निजामती कर्मचारी पनि आन्दोलनका लागि खुट्टा उचालेर बसेका छन्, नेतृत्वले थामथुम पारेर राखेको छ, शिक्षकले त सकेन नि।
तपाईँ देख्नु भएन अहिले पनि तपाईँ यो सत्ताधारी एमाले समर्थक शिक्षकहरू अधिकांश शिक्षकहरू छैनन् आन्दोलन। कोही कोही अब चाहिँ काङ्ग्रेसी उसका शिक्षकहरू चाहिँ छन् होइन, माओवादी समर्थक छन्, राप्रपा समर्थक होलान्, अरू स्वतन्त्र शिक्षकहरू पनि होलान्, तर एमाले समर्थक शिक्षकहरू देख्नुहुन्न तपाईँ। यता कता छिटफुट कहीँ कोही यसो गाल टार्नको लागि कतै प्रवेश गरेका छन् भने फोटोसम्म खिचाउनलाई प्रवेश गरे भए त्यो अलग कुरा हो, नत्र गाह्रै पर्छ। त्यस कारणले यी सबै राजनीतिक दलबाट गाइडेड छन्। राजनीतिक दलबाट गाइडेड भइसकेपछि के हुन्छ, राजनीतिक दलले नआइज भने चाहिँ आउँदैन।
तर हिजो प्रहरीले बल प्रयोग गरेर भनेर चौतर्फी विरोध भइरहेको छ। हिजोको घटना जुन बानेश्वरमा पानीको फोहोराले हान्दा कैयौँ घाइते भएका छन्, हिजोको घटना चाहिँ के थियो?
दुःखद कुरा हो।
त्यहाँ घुसपैठ गरे शिक्षकले प्रहरीमाथि ढुङ्गा हाने भनेर शिक्षकले नै घुसपैठवालालाई समाएका छन्, त्यो के हो खासमा?
यो
यिनीहरू पनि त्यो आन्दोलन उग्र होस् भनेर आफै ढुङ्गा हान्न खोज्या हुन् कि अथवा बाहिरबाट कुनै तत्त्व तपाईँले भनेको जस्तो राष्ट्रवादी आन्दोलन गर्नेहरूले चाहिँ आगोमा घिउ थप्न खोज्या हुन्, धमिलो पानीमा माछा मार्न खोज्या हुन् कि शिक्षकको आन्दोलनलाई चाहिँ अब सरकारप्रति आक्रोशित बनाएर अलिकति उग्र बनाएर यहाँ केही फाइदा लिन खोज्या हुन् कि के हो खासमा?
बरु घुसपैठ यदि भएको भए तपाईँले भने जस्तै यो राष्ट्रवादी आन्दोलन गर्नेहरूले घुसपैठ गर्यो भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। किन भन्दा राष्ट्रवादी आन्दोलनमा त्यसरी घुसपैठ गरेर गर्ने खालका मान्छेहरू छैनन्। विशुद्ध के भन्दा मुलुक जोगाउनुपर्छ भन्ने मान्छेहरू छन् त्यसमा। त्यस कारणले गर्दा बरु अरू दलका जो सत्ताधारी दल छैनन् ती दलका मान्छेहरूले चाहिँ घुसपैठ गराए कि त यो सत्ता परिवर्तन होस् भनेर, यो सत्ता पल्टियोस् भनेर, त्यो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। अर्को कुरा, अब यो आन्दोलन एउटा सम्मानित अब पदमा बस्ने शिक्षकहरूको विरुद्धमा अब यतिका लाठीचार्ज गर्नु, टाउको फुटाउनु, आँखा फुटाउनु, यो आदि कुराहरू त स्वाभाविक होइन।
तपाईँले त नालायक गृहमन्त्री राजीनामा दिए भनेर स्ट्याटसै लेख्नु भएको थियो त।
नालायक हो, नालायकीपना हो यो। सरकार सत्ताधारीहरूको नालायकीपना हो। हिजो कसैका जनताका छोराछोरीलाई विभिन्न प्रलोभन देखाएर अब चाहिँ नि एउटा चाहिँ सिँढी बनाएर चाहिँ नि आफू भर्याङ चढेर चाहिँ सत्तामा आउने, अनि फेरि तिनीहरूको चाहिँ भविष्य चाहिँ हेर्नु पर्दैन, त्यो पनि त होला नि कि त्यो खालको आश्वासन दिनु हुँदैन थियो। राज्य सत्तामा आउनेहरूले त्यो खालको गलत आश्वासन किन दिए, त्यो पनि त महत्त्वपूर्ण कुरो होला नि। त्यस्तो गलत आश्वासन दिनु हुँदैन थियो। त्यसरी ब्ल्याङ्केटले छोपेको जस्तो छोपेर त्यसरी चाहिँ नि अब चाहिँ नि प्रमोसन गर्ने, त्यसरी चाहिँ नि स्वतः चाहिँ नि स्थायी हुने, यस्ता प्रविधिबाट हामी तपाईँहरूलाई चाहिँ नि स्थायित्व दिन्छौँ, त्यो यो दिन्छौँ, त्यो दिन्छौँ भनेर प्रलोभन देखाएर आएका छन् नि त। त्यो गाउँबाट भोट लिएर आएका छन् नि त। तिनका चाहिँ नि अब चाहिँ ती जसलाई पढाउँछन् तिनका अभिभावकबाट भोट लिएका छन्, तिनीबाट भोट लिएका छन्। त यो छ नि त कुरा त। त्यो कारणले अब आशा राख्नु पनि स्वाभाविक हो।
तर एउटा गजबको कुरा नि सर, शिक्षकको माग सम्पूर्ण माग पुरा गरियो भने तपाईँ हाम्रो टाउकोमा थपिने ऋण र यो देशले बोक्नुपर्ने भार चाहिँ 2 खर्ब हुँदो रहेछ। अहिले शिक्षकले जुन माग पुरा गर्नका लागि आन्दोलन गरिरहेछन् नि, यदि सरकारले यो माग पुरा गर्यो भने थप नेपालको सरकारलाई अथवा नेपालको राजस्वमा 2 खर्बको भार थपिन्छ। अनि त्यो ठाउँमा तपाईँले भनेको राष्ट्र जस्तो राष्ट्रवादी आन्दोलन सफल भएर आएर त्यो आन्दोलनको नेतृत्व गर्नेले त्यो 2 खर्बको भार बोक्न सक्छ?
सर एक
अब तपाईँले आधा मात्रै माग पुरा गर्नुभयो भने 10 अर्बभन्दा बढीको भार बोक्नुपर्छ। त्यो भार तपाईँ बोक्न तयार हुनुहुन्छ? सरकारले तयार हुन्छ सर? अब यही कुरा गत वर्ष पनि आन्दोलन गरेका थिए शिक्षकहरूले, यहाँलाई पनि याद होला।
तपाईँहरू
प्रचण्ड प्रधानमन्त्री थिए, केपी ओली चाहिँ विपक्षमा थिए, उनले सडकमा गएर शिक्षकले जुरुक जुरुक उचाले।
उचाले, अहिले पहिला केपी ओलीले उचाले, अहिले प्रचण्डले उचाल्दैछन्।
अहिले केपी ओली प्रधानमन्त्री छन्, अहिले केपी ओली प्रधानमन्त्री छन्, गत वर्ष आफूले जुरुक जुरुक उचालेको बिर्से। अहिले केपी प्रधानमन्त्री छन्, विपक्षमा प्रचण्ड छन्।
हो
ठ्याक्कै गत साल केपी जुन रोलमा थिए अहिले प्रचण्ड त्यही रोलमा छन् कि तिमीहरूको माग पुरा नहुँदासम्म आन्दोलन नछोड, पुरा गराएर मात्रै जाऊ।
त्यही रोलमा छन्।
यस्तो पनि हुन्छ सर?
सर मैले यही त भने तपाईँले, न सत्तापक्ष जिम्मेवार छ यो राज्यप्रति, यो मुलुकप्रति, यो मुलुकवासीप्रति, न प्रतिपक्ष जिम्मेवार छ। यही परिस्थिति निर्माण भएको। हिजोको प्रतिपक्ष पनि जिम्मेवार भएन, आजको सत्तापक्ष पनि जिम्मेवार भएन। जिम्मेवारी विहीनताको कुरा हो भएको न।
शिक्षक त भकुण्डो भयो नि त, कहिले कसले लात्ताले हानेको छ, कहिले कसले
त्यही त मैले भने, यदि तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने राष्ट्रवादी आन्दोलनलाई समर्थन गर्नुहोस् न, सहयोग गर्नुहोस् न, किन गर्नुहुन्न? तपाईँहरू त्यही पार्टी दलका चाहिँ झोले भएर हिँड्ने, अनि त्यसपछि अनि भकुन्डो नभएर के हुन्छ? स्वाभाविक हो त त्यो, हुन्छ, गर्छन् उनीहरूले, गर्ने नै यही हो।
होइन। राष्ट्रवाद
मुलुक त नरहोस्, रहोस् नरहोस् उनीहरूलाई मतलब छैन। तपाईँहरू को हो र उहाँहरूका लागि? त केही पनि होइन, तपाईँहरू त एउटा कार्यकर्ता हो, भर्याङ हो, सिँढी हो। त्योभन्दा उहाँहरूले अरू सोच्नु नै भएको छैन। साँच्चीकै उहाँहरू एकदम सेन्सिटिभ हुनुभएको भए त कमसेकम तपाईँहरूका माग पनि त आधाउधी त पुरा हुन्थ्यो होला नि। यस अर्को कुरा, यो एउटा कुरा भयो। उहाँहरूको माग पुरा गर्दाखेरिमा तपाईँले 2 खर्ब
2 खर्ब त राज्यलाई भार पर्छ।
आधी मात्रै माग पुरा गर्दा पनि 10 अर्ब पर्छ भनेर तपाईँले भन्नुभयो नि।
अब
एउटा नाथे एयरपोर्ट, त्यहीँ पोखराको एयरपोर्ट बनाउँदा 14 14 15 15 अर्ब बैमानी गरेर राज्य स्रोतको धन सम्पत्ति विदेशीसँग सापट लिएको, ऋण लिएको सम्पत्ति यिनीहरूले खाएर बसेका छन्। राज्यको सेवा गर्ने शिक्षकहरूलाई चाहिँ नि आधा माग पुरा गर्दैमा त्यति चाहिँ खर्च हुन्छ भनेर त्यो खर्च देखाउने।
होइन होइन, यो त वार्षिक हो नि त सर, वार्षिक 2 अर्ब थपिन्छ।
अनि सुन्नु न,
यो तपाईँले भनेको ठिक छ, भ्रष्टाचार गरे पोखरामा चाहिँ 14-15 अर्ब खाए ल, त्यो त एकचोटि खाए सक्यो, वर्ष वर्ष थपिने होइन।
हो
यो त प्रत्येक वर्ष 2 खर्ब थपिने हो सर।
म एउटा कुरा भन्छु, काबिल शिक्षकहरूलाई, काबिल काम गर्न सक्ने लायकका शिक्षकहरू पनि छन् त्यहाँ, नभएका होइनन्। त्यो योजनाबद्ध तरिकाले ती काबिल शिक्षकहरूलाई एउटा मेथड बनाएर तिनीहरूलाई थाहै पनि गर्ने, तिनीहरूलाई पेन्सन सुविधा पनि दिने, सबै कुरा दिने, तलब सुविधा पनि अहिलेको भन्दा डबल गर्ने, तर त्यो सामुदायिक शिक्षण अवस्थालाई, शिक्षाको अवस्थालाई 3 गुणा 4 गुणा अभिवृद्धि गर्ने र नेपालको प्राइभेट सेक्टरको चाहिँ नि शिक्षालाई कम्पिटेटरको रूपमा लिने गरी तिनीहरू गयो भने आखिरमा तपाईँ हाम्रो खर्चको भार पनि त कम हुन्छ नि, अभिभावकको खर्चको भार पनि त कम हुन्छ नि। तपाईँ हामीले प्राइभेट शिक्षण उसमा चाहिँ शिक्षण संस्थामा छोराछोरी पढाउँदै गर्दाखेरिमा कमसेकम महिनामा 10 देखि 15 हजार फी तिर्नु परेको छ, हो कि होइन भन्नुहोस् त? त्यो भार त कम हुन्छ नि। भोलि 2000 रुपियाँ महिनाको फी तिरे, 1000 रुपियाँ फी तिर्यो भने तपाईँका केटाकेटी पढ्न पाउँछन्, मेरा केटाकेटी पढ्न पाउँछन्, अरू बाँकी भोलि आउने केटाकेटीहरू पढ्न पाउँछन्, त्यो भार पनि त कम भयो।
तर विद्यालयको होइन, विद्यालयको गुणस्तर कहाँ छ हेर्नु त, सरकारले खर्च त गरेको छ नि सर शिक्षामा, बजेट प्रत्येक वर्ष छुट्याउँछ
यतापट्टि त लुटाइ छ नि त। त्यही त मैले भन्छु त, विद्यालयको गुणस्तर वृद्धि गर्ने हिसाब किताबले शिक्षकहरू काबिल शिक्षक
होइन। तलबै बढाइदिएर मात्रै, सुविधै दिएर मात्रै विद्यालयको गुणस्तर बढाउँछन् जस्तो लाग्छ र तपाईँलाई?
सर
अहिले पनि तपाईँले देशभरिका विद्यालय हेर्नुभयो भने कुनै विद्यालयले अब्बल काम गरिरहेछन्, त्यहाँको प्रशासन, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको व्यवस्थापन बडो चुस्त दुरुस्त छ र त्यो विद्यालयले गरिरहेछ।
चुस्त दुरुस्त छ।
कुनै पनि विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्याभन्दा शिक्षकको सङ्ख्या बढी छ, त्यही पनि राम्रो शिक्षा दीक्षा दिन सकेका छैन। सरकारी काम कहिले जाला घाम भन्ने शिक्षकहरू हुन त फेरि अर्को पीडा छ है शिक्षकको। सबै यो देशका चाहिँ सरकारी इन्स्टिट्युसनहरूमा भ्रष्टाचार गर्ने लुपहोलहरू छन्, खाने ठाउँहरू छन्। शिक्षामा चाहिँ तपाईँको शिक्षकले त्यो न घुस खाने ठाउँ छ, न भ्रष्टाचार गर्ने ठाउँ छ, न ठग्ने ठाउँ छ, केही छ र? पीडित त शिक्षक छन्, तर उनीहरूले पनि दिन खोजेको डेलिभरी त राम्रो भएन।
हो, मैले यही त भन्दैछु, कानुन बलियो बनाउनु पर्यो, हायर एन्ड फायरको सिस्टम ल्याउनु पर्यो, शिक्षकहरूलाई डबल त्रिबल तलब बढाइदिनु पर्यो, काबिल मान्छे ल्याउनु पर्यो।
तर त्यहाँबाट नतिजा पनि आउनु पर्यो क्या। प्रधानमन्त्रीले भने जस्तो 48% पास गराउने, 52% फेल गराउने, तलब खाने अनि आएर नाच्ने काठमाडौँमा भन्नुहुन्छ नि।
हो, मैले यही त भन्छु त, शिक्षाको गुणस्तर विकास गर्ने प्रतिबद्धता जनाइसकेर त्यो कामको लागि अगाडि बढिसकेपछि त नतिजा पनि त राम्रै आउँछ नि। मैले भन्नु खोजेँ पहिलाकै जस्तो नतिजा ल्याउने भने होइन नि त। शिक्षाको गुणस्तर बढाउने, नतिजा फेरबदल गर्न सक्ने लेभलमा पुर्याउने, त्यसपछि आएर काबिल शिक्षकहरूलाई तलब पनि डबल त्रिबल बनाइदिने, तर हायर एन्ड फायर गर्ने। यदि गलत काम गरेको ठहर भयो भने र नपढाएको अथवा राजनीतिमा लागेको अथवा विभिन्न दलको झोला बोकेर हिँडेको अथवा चाहिँ नि शिक्षाको गुणस्तर बिगारेको कन्फर्म भयो भने त्यसलाई तत्काल त्यहाँबाट फायर गर्न सक्ने चाहिँ अधिकार दिनुपर्छ स्थानीय क्षेत्रलाई। तत्काल फायर गर्न सक्ने होइन, उसलाई आउट गर्न सक्ने दिनुपर्छ। अनि त्यो खालको काबिल शिक्षकलाई इन गर्न सक्ने त्यो पनि दिनुपर्छ, उनीहरूलाई अधिकार दिनुपर्छ।
तर तपाईँले यो भनिरहँदा नि, अब तपाईँ जानुहोस्, तपाईँले पनि पक्कै भोग्नु भयो होला, तपाईँ जानुहोस् सरकारी विद्यालयमा, त्यहाँ सङ्घ काङ्ग्रेस निकट सङ्घ, एमाले निकट सङ्गठन, माओवादी निकट सङ्गठन, अरू अरू निकट सङ्गठनका नाममा शिक्षकहरू विभाजित छन्।
राम्रा मान्छे ल्याउनुपर्छ, राम्रा काम गराउनुपर्छ, परिणाम राम्रो चाहिन्छ। यही त मैले भन्छु। हो,
कोही शिक्षक सरुवा भएर आयो भने तपाईँ कुन पार्टीको भनेर अर्को शिक्षकले सोध्छ। उसले यदि त्यहाँ चाहिँ आफू अनुकूलको पार्टीको भएन भने उसले त्यहाँ हाजिर हुनै दिँदैनन्, होइन होइन होइन।
मैले अघि भनिसकेँ सर,
अनि उसको सङ्गठनका नाममा मिटिङ गर्नु परेको छ, सङ्गठनका नाममा नारा जुलुस गर्नु परेको छ, झन्डा बोकेर स्कुल जानु परेको छ, नेताको झोला बोक्नु परेको छ, कार्यकर्ता हुनु परेको छ।
यही त भनेको हो, त्यही त भनेको
अनि त्यस्ता शिक्षकले चाहिँ अहिले चाहिँ मेरा माग पुरा गर्दैन भनेर त्यो रातमा राख्ने शिक्षक भन्नुहोस् अथवा अरू के के दरबन्दी छन् त्यहाँ होइन, ती सबै दरबन्दीमा पार्टीको झोला नबोकेर पार्टीको नेताको पिछलग्गु नभएर त्यहाँ नियुक्ति पाइँदैन। अनि त्यस्ता शिक्षकको माग किन पुरा गर्ने भने क्या?
हो। मैले अघि ढोकामा छिर्दैमा यिनीहरू चाहिँ गलत तरिकाले छिरेका छन् भनेर त मैले भनिसकेको छु त अघि। एकदम काबिल मान्छे छिरेका छैनन्, काबिल मान्छे सबै छैनन् भन्न खोजे होइन, काबिल मान्छे पनि छन्, केही पर्सेन्ट छन्, तर अधिकांश मान्छे काबिल नभएका मान्छेहरू छिरेका छन् विभिन्न दलका नाममा। ती दलले जे जे भन्यो तिनले त्यही त्यही काम गर्छन्, ती दलको भर्याङ बन्न तयार भएका छन्, तिनीहरू सिँढी बन्न तयार भएका छन्, ती दललाई काँधमा हालेर बोकेर हिँड्न तयार भएका छन्। त्यतिकै आधारमा चाहिँ त्यही भएकै दलकै पिछलग्गु भएकै आधारमा त शिक्षक बढुवा गर्नुपर्छ र स्थायी गर्नुपर्छ भनेको होइन नि। मैले त काबिल मान्छेहरूलाई बढुवा गर्नुपर्छ, काबिलहरूलाई स्थायी गर्नुपर्छ, हायर एन्ड फायरको सिस्टम ल्याउनुपर्छ।
होइन, तपाईँले त त्यो भन्नुभयो, तपाईँले भने ठिक छ।
यसको मतलब ट्रेड युनियन त खारेज गर्नु पऱ्यो नि त राज्य सत्ताले। तपाईँ चाहिँ राज्य सत्ताले राम्रो मात्रै चाहेर हुँदैन नि त, राम्रो बन्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ त्यो पनि त गर्नु पऱ्यो नि त। मैले त राज्य सत्तालाई नि भनिरहेको छु अहिले, शिक्षक मात्रै त भनेको होइन नि त। त्यो त सारा चाहिँ नि अब चाहिँ ड्रास्टिक चेन्ज ल्याउनु पऱ्यो त होइन। अब त्यहाँ ट्रेड युनियन पनि खोल्ने, आफ्नो त्यहाँ सङ्गठनको नर्सरी पनि बनाउने, आफ्नो भर्याङहरू पनि बनाउने, सबै कुरा गर्ने, अनि यहाँ उनीहरूलाई उनीहरूको सारा जीवन त्यतिकै समाप्त पनि बनाइदिन खोज्ने, यो सबै कुराले त ठिक भएन नि। यो काम त राज्य सत्ताले गर्ने काम हो। तिमीहरू काबिल छौ, हामी थाहै गरिदिन्छौँ, पढाऊ, राम्रोसँग पढाऊ, तिमीहरूको काम राम्रो भइन्जेलसम्म स्थायी नै हुन्छौ। काम नभए स्थायी के अरे खराब काम गरेको दिनबाट तिमीहरू आउट हुन्छौ। हायर एन्ड फायरको सिस्टम त्यही त हो।
अब यो भइरहँदा नि तपाईँ त राजनीतिक कार्यकर्ता पनि, राजनीति गरेर आएको मान्छे पनि, तपाईँ आन्दोलन गर्दैमा सबै माग पुरा हुनुपर्छ सर।
अनि तलब पनि बढी दिनुपर्छ छैन।
अनि त्यो ट्रेन बस्यो भने भोलि देश कता जान्छ ल भन्नुहोस् त।
मैले त्यही त भन्दैछु,
अहिले शिक्षकले आन्दोलन गरेर थर्काएर तर्साएर धम्काएर ढुङ्गा हानेर सडक अवरुद्ध बनाएर माग पुरा गरे भने भोलि फेरि शिक्षक जस्तै अर्को इन्स्टिट्युसन अथवा अर्को कुनै व्यक्ति आएर सडकमा यही ढङ्गले माग पुरा गर्ने ट्रेन बस्यो भने देश कहाँ जान्छ?
यसरी त माग पुरा गरिराखेका छन्, यसै गरी नै माग पुरा गरिराखेका छन्, यसै गरी नै हुन्छ भनेर आत्मविश्वास, बढी आत्मविश्वास भएर नै आएका हुन् उनीहरू पनि, बुझ्नु भएन? यहाँ यसरी नै चाहिँ नि अब चाहिँ नि उचालिन्छ, यसरी नै पछारिन्छ, त्यो कारणले आएका हुन् यिनीहरू पनि। यिनीहरू पनि कुनै न कुनै चाहिँ राजनीतिक दलको आश्वासन लिएर आएका हुन्। मैले यही भने नि, तपाईँ हायर एन्ड फायर सिस्टम ल्याउनुपर्छ, नतिजा राम्रो ल्याउने मान्छेलाई राख्नुपर्छ, त्यसपछि उसको तलब सुविधा पनि बढाइदिनुपर्छ, साँच्चीकै नतिजा असल ल्याउनु पनि पर्छ, त्यसको जिम्मेवारी उनीहरू नै हुनुपर्छ होइन। त्यहाँ चाहिँ नि विभिन्न चाहिँ नि अब चाहिँ नि अब स्कुल सञ्चालक समितिको नाममा चाहिँ उनीहरूका चाहिँ कार्यकर्ताहरू चाहिँ नि लाने, त्यो कार्यकर्ताले भर्ती गर्ने। त्यहाँ त एसएलसी पास नभएको र त्यहाँ अभिभावक नभएको मान्छे अभिभावकसँग पनि आउनु पाउँदैन खास नियमअनुसार त। त्यहाँ त एसएलसी पास भएको मान्छे पनि चाहिएन, सङ्गठनका मान्छे भए पुग्यो होइन। अहिले तत्कालीन अवस्थाको लागि भन्यो, अप्राप्त प्राप्त नभएको कारणले भन्यो, अनि विभिन्न लुपहोलहरू राखिदिएका छन्। किन छैनन्? त्यहाँ प्रशस्तै लुपहोलहरू छन्। शिक्षा बिग्रिनुको पछाडि शिक्षामा त्यहाँ थुप्रै लुपहोल छ, बदमासी त्यहाँ पनि भइराखेको छ।
अब तपाईँले भन्नुभयो नि अघि तपाईँले के भन्नुभयो भने त्यहाँ एमाले निकटका शिक्षकहरू देखिएका छैनन्, काङ्ग्रेस निकटका केही देखिएका छन्, माओवादी निकटका सबैभन्दा बढी उग्र छन् किनभने अहिले विपक्षमा छन्। यस्ता इन्ट्रेस्ट, फरक फरक इन्ट्रेस्ट बोकेर, पार्टीका नेताका इन्ट्रेस्ट बोकेर सडकमा आन्दोलनमा आएका शिक्षकहरू सामूहिक रूपमा आन्दोलित छन् भने पनि त्यो हामी मान्न तयार छैनौँ। अब यो आन्दोलन शिक्षकहरूलाई नै मुखमा राखेको तातो दुध जस्तो भयो क्या, निलौ घाँटी पोल्छ, ओकेलौँ दुध जस्तो कुरा ओकेलेर फाल्नुपर्छ। अब के छ त शिक्षकहरूको उपाय?
फाल्नु। अब उहाँहरूको उपाय भनेको केही कुराहरू सत्ता पक्षले भनेको कुराहरूसँग नेगोसिएसन गर्ने, उचित मान्छेहरूलाई उचित स्थान दिने, right man in right place, काबिल मान्छेहरूलाई स्थायी गर्ने विभिन्न माध्यम लगाएर। अहिले यतिकै ब्ल्याङ्केट स्थायी भन्न खोजे होइन, विभिन्न माध्यमबाट लगाएर काबिल मान्छेहरूलाई स्थायी गर्ने, काबिल नभएका मान्छेहरूलाई एउटा निश्चित यसो केही जीवन धान्न पुग्ने केही कुराहरू दिएर त्यहाँबाट बिदा गरिदिने होइन। काबिल नभएको मान्छे, क्षमता नभएको मान्छे शिक्षण क्षेत्रमा बस्नु हुँदैन। त्यहाँ त टप डिभिजनमा पास हुने एउटा क्षमता भएको योग्य मान्छेहरू जाने ठाउँ हो त्यो शिक्षण पेसा भने त। हेर्नु, यहाँ त थर्ड डिभिजनमा पास गर्नेहरू, एजुकेसन पढ्नेहरू, एजुकेसनै भएका मान्छेहरू चाहिँ मात्रै जानुपर्छ भनेको छ। काबिल मान्छेहरूको कुरै गरेको छैन यहाँ त। अब काठमाडौँमा आएर अथवा त्यहाँ स्थानीय क्षेत्रमा पनि एड पढ्ने मान्छे भनेको सबैभन्दा कम डिभिजनमा पास हुने मान्छेहरूलाई एड पढ्न लिने। हेर्नुहोस् है, भर्ने त्यही खालको छ भर्नाको ट्रेनै होइन। अनि एड पढेका मान्छेहरूलाई शिक्षक बनाउने, अनि तालिम दिनेको नाममा चाहिँ नि विभिन्न सभा सेमिनार गर्ने, त्यहाँ भोज भतेर खुवाउने, पठाइदिने होइन। अनि त्यसपछि विद्यालय शिक्षा समाप्त हुनुको पछाडिको कारण त्यही हो। हेर्नुहोस् होइन, गरिब गुरुवा र जसले चाहिँ छोराछोरी पढाउन सक्दैनन् तिनका छोराछोरी मात्रै भर्ती हुने स्थानको रूपमा विकसित गराइएको छ विद्यालय शिक्षालाई। त्यस कारणले विद्यालय शिक्षा अब्बल बनाउनु पर्छ, काबिल मान्छेहरूलाई तलब पनि 3 गुणा बढी दिनुपर्छ र काबिल मान्छेहरूलाई स्थायी पनि गर्नुपर्छ विभिन्न माध्यम लगाएर होइन। त्यसपछि ती स्थायी मान्छेहरूले गलत काम गर्यो भने हटाउन सक्ने अधिकार पनि राख्नुपर्छ, कानुनी रूपमा हटाउन सक्ने हायर एन्ड फायर गर्ने सिस्टम पनि राख्नुपर्छ। र शिक्षक भनेको साँच्चीकै समाजको अब्बल व्यक्तिहरूले गर्ने पेसा हो भन्ने तय गर्नुपर्छ। त्यसपछि शिक्षा क्षेत्र उचित हुन्छ।
अब के लाग्छ तपाईँलाई यो कसरी, अब कसरी यो चाहिँ सेफ ल्यान्डिङ होला त? यो आन्दोलन बडो गाह्रो भयो, न रोक्ने अवस्था छ न अगाडि बढाउन सक्ने अवस्था छ।
यो सेप होइन, राज्य सत्ता जिम्मेवार छैन।
अब यातायात व्यवसायीले नै विज्ञप्ति निकालेर भनिसके यो बानेश्वर माइती घर यो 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 जुन रुट छ हामीले गाडी चलाउन नपाएर हाम्रा चाहिँ पेट भोको हुन थाले, हाम्रा परिवार पाल्ने हामीले पनि तिमीहरूले जस्तै बच्चा बोर्डिङमा पढाउनु पर्छ, बच्चाको फी तिर्नुपर्छ, पेट भर्नुपर्छ, खानुपर्छ, घर व्यवहार चलाउनुपर्छ, अब हामीलाई सही हुँदैन भनेर उनीहरूले त्यो सडक खुला गर्दैन, सिडिओसँग माग गरिसक्यो। अब के हुन्छ?
अब हेर्नुहोस्, यो आफै बोक्सी आफै धामी हुने योजना हो। यिनै राजनीतिक दलहरूको कन्सपिरेसी हो यो पनि, बुझ्नु भएन कुरो, बुझ्नुभयो त? अहिले अब शिक्षकहरूलाई कसरी हटाउने त भन्दा अब यातायात व्यवसाय प्रयोग गरिदिने। यिनै राजनीतिक दलका यातायात व्यवसायीहरू छन्, विभिन्न सङ्घ सङ्गठन छन् यातायातका पनि। हेर्नुहोस्, यिनीहरूलाई प्रयोग गर्ने, यिनीहरूलाई प्रयोग गरेर तहस नहस बनाउने होइन। तपाईँ चाहिँ नि फलामलाई काट्ने फलामले हो भनेर त्यो खालको फलाम उत्पादन गर्दैछन् उनीहरूले, हतियार उत्पादन गर्दैछन्। यिनीहरू नै हो सबै कन्सपिरेसी गर्ने यो राजनीतिक दलका मान्छेहरू हुन्। यिनीहरूकै बदमासी र बेमानीको कारणले आज शिक्षक आन्दोलन यो स्थितिमा पुगेको छ। शिक्षण पेसामा लाग्ने मान्छेहरूको पनि भविष्य अन्धकार बनेको छ यिनीहरूकै कारणले। यिनीहरूले नै अब तिनलाई प्रयोग गरेर अब हिजो भोट लिएर आए, अब अर्कोलाई प्रयोग गरेर तिनीहरूलाई दमन गर्छन्, सिद्ध्याउँछन् होइन। अब कोही नेगोसिएसनमा आउँछन् भने आउँछन्, आउँदैनन् भने अर्कोलाई प्रयोग गरिदिन्छन्, ती लडाइँ लडाइदिन्छन् अनि समाप्त गरिदिन्छन्। यिनीहरू चाहिँ माथि बाल्कनीमा बसेर त्यो दृश्य हेर्छन्, हाँस्छन्, खुसी हुन्छन्, बुझ्नुभयो?
यिनीहरूलाई चाहिँ के छ फाइदा यो बनाउनेहरूलाई जसले आफ्ना दल निकटको?
यिनीहरूलाई त भोटको राजनीति त हो नि, भोट लिने त हो
अब तपाईँले अघि यो राष्ट्रवादी आन्दोलनको चर्चा गर्नुभएको थियो। राष्ट्रवादी आन्दोलनमा शिक्षक सहभागी भएर ल परिवर्तन भयो भने फेरि राष्ट्रवादी आन्दोलनबाट आएको नेतृत्वले 2 खर्ब भार बोक्न तयार हुन्छ?
होइन?
त्यही हो नि, फेरि माग त त्यही हो नि सर।
यो होइन, यो त सम्भव छैन। राष्ट्रवादी आन्दोलन भनेको राष्ट्र बचाउने, सुन्नुहोस्,
अनि अरूले आन्दोलन गर्दाखेरि आफ्नो अनुकूल भयो, धमिलो पानीमा माछा मार्न सकियो भनेर आन्दोलनलाई उत्तेजित पारिदिने, भोलि आफू जिम्मेवार ठाउँमा आएपछि माग पुरा गर्न सकिन्छ कि सकिँदैन, तिमीहरू राष्ट्रवादी आन्दोलनमा आयो, हामीसँग जोडियौ, व्यवस्था फाल्यौँ भने तिमीहरूका माग पुरा हुन्छ भनेर अहिले बोलिदिइहाल्ने, भोलि परिवर्तन भएपछि त शिक्षक त तिनै हुन् नि सर, फेरि गाह्रो हुँदैन?
यो आन्दोलनको योजना भनेकै राष्ट्रवाद हो, बुझ्नु भएन? राष्ट्रवादी आन्दोलन यतिकै भनेको होइन, राष्ट्र बचाउने अभियान हो, गोलमटोल गर्ने होइन। कसैलाई अनावश्यक चाहिने आश्वासन दिएर त्यो आश्वासन पुरा भएन भने भोलि हामी जिम्मेवार छौँ भन्दै आफू सत्तामा आउने मात्रै योजना होइन। भोलि सत्तामा चाहिने हात धोएर जाने र अब चाहिने सत्तामा बसुन्जेल मजाले चाहिने भकारी भर्ने योजना मात्रै होइन। राष्ट्रवादी आन्दोलन भनेको साँच्चैको मुलुक बचाउने आन्दोलन हो। त्यस कारणले त्यो मुलुक बचाउनको लागि सबैले सेक्रिफाइस गर्नुपर्छ, सबैले सेक्रिफाइस गर्नुपर्छ।
ठिक छ, त्यो राष्ट्र
सबैले योगदान गर्नुपर्छ। तपाईँले भने जस्तो म भन्छु, तपाईँको प्रश्नको म उत्तर दिन्छु। भोलि तिनै काबिल शिक्षकहरू स्थायी ठाउँमा आउँछन्, सही ठाउँमा आउँछन्, उनीहरूलाई प्रमोसन पनि हुन्छ, उनीहरूको बढुवा पनि हुन्छ, उनीहरूको चाहिने स्थायित्व पनि हुन्छ, हायर एन्ड फायरको सिस्टम पनि आउँछ। तर काबिल नभएकाहरूलाई एउटा निश्चित जीवनयापन गर्ने केही रकम दिएर उनीहरूलाई ल अर्को पेसामा तपाईँहरू बस्नुहोस् भन्नु पनि अवस्था पनि आउँछ। किन भन्दा त्यहाँ त राष्ट्र जोगाउने कुरा छ नि त, राष्ट्रवाद छ नि त, त्यहाँ मुख्य ठाउँमा केन्द्रमा त राष्ट्रवाद छ नि त। राष्ट्र जोगाउने भोलि त उहाँहरूकै छोराछोरीलाई पनि पढाउनु पर्ला नि त। त्यो काबिल नभएको शिक्षकले त आफ्नै छोराछोरीलाई पढाउँदा पनि त त्यो इन्स्टिट्युसनमा त राम्रो उत्पादन त हुँदैन, उहाँहरू आफै रियलाइज गरेर आउट हुनुपर्ने हुन्छ, पन्छिनुपर्ने हुन्छ। हामीले भन्न खोजेको कुरा त त्यो हो, राष्ट्र बचाउने योजना हो।
अनि तपाईँले भनेको
अब यिनीहरूले जस्तो गोलमटोल गर्ने, आफू आएको बेलामा जे पनि गरिदिने, जे पनि भनिदिने, आफू नआएको बेलामा जे भन्नु पनि तयार हुने, त्यो चाहिँ होइन।
जस्तो राष्ट्रवादी आन्दोलन चाहिँ कहाँ छ त सर? अब तिनकुनेको आन्दोलन भयो, त्यसपछि राप्रपाका छिटफुट भए, आज राप्रपा नेपाल कमल थापाको नेतृत्वमा हुँदैछ, जहाँ चाहिँ पार्टीका नेताहरू मात्रै छन्। अब कमल थापाले भाषण गर्ने, केशरबहादुर विष्टले भाषण गर्ने, नवराज सुवेदीले भाषण गर्ने, राजेन्द्र लिङ्गदेनले भाषण गर्ने, राष्ट्रवादी आन्दोलन है। त्यहाँ जगमान गुरुङ पनि हुनुहुन्न, दुर्गा प्रसाईसँग जोडिएका मान्छेहरू पनि छैनन्। कहाँ कित्ता काट भइसक्यो त्यहीँभित्र, हेर्नुहोस् खै त जगमान गुरुङ खै त्यो आन्दोलनमा।
सुन्नुहोस्, राष्ट्रवाद सर मैले भन्नु खोजेँ यहाँ कसले के किताकाट गर्यो गरेन आफ्नो ठाउँमा छ। यो देशमा सबै दलका मान्छेहरू राष्ट्रवादी छन्, सबै दलका मान्छेहरूमा राष्ट्रवाद छ, नभएको होइन। नेतृत्वमा मात्रै हो राष्ट्रवाद नभएको, राष्ट्रवाद नझल्केको त नेतृत्वमा मात्रै हो, दलका कार्यकर्तामा होइन। दलका कार्यकर्ताले मुलुक सिध्याउनुपर्छ भन्नेमा लागेका छैनन्, होइन। भलै के होलान् भने आफ्नो पार्टीको विरुद्धमा लाग्दाखेरिमा भोलि कारवाही होला अथवा आफू कुनै पदमा पुग्न नपाइएला भनेर एउटा सानातिना प्रलोभनमा परे होलान्, अलग कुरा हो। तर उनीहरू मुलुक बेच्नुपर्छ, मुलुक सिध्याउनुपर्छ भन्नेमा छैनन्। त्यस कारणले उहाँहरूले पनि रियलाइज गर्नुपर्छ, सबै तह र तबकाका मान्छेहरूले रियलाइज गर्नुपर्छ, सबै दलका मान्छेहरू राष्ट्रवादी छन्, ती सबै राष्ट्रवादी मान्छेहरू एकाकार हुनुपर्छ। यदि यी राष्ट्रवादी आन्दोलनको अगुवा भन्नेहरूले गलत काम गर्न थाल्यो भने ती अगुवाहरूलाई पछाडि लगाएर आफै अगुवा हुनुपर्ने अवस्था पनि आउन सक्छ। राष्ट्रवाद भन्ने त्यो चिज हो, बुझ्नुभयो? अहिले यिनीहरूकै पछाडि मात्रै लाग्नुपर्छ भने यिनीहरूलाई पछाडि लगाएर आफू अगाडि लाग्ने नेतृत्व त्यो राष्ट्रवादी आन्दोलनले तय गरोस् न, यिनीहरू आफै पछि हटिहाल्छन् नि सर। मैले भन्नु खोजेको त कुरो त्यो हो। यहाँ फलानु आयो फलानु आएन, त्यो किन आउनु पाएन, यो आफै गलत छ भन्ने कुरा होइन। यस्तो भाष्य तयार गर्नु हुँदैन। किन भन्दा यो भनेको मुलुक जोगाउने आन्दोलन हो, मुलुक जोगाउनु पर्छ, अहिलेको उभारले मुलुक जोगाउनु पर्छ, यो संविधान र यो व्यवस्थाले मुलुक जोगाउन सक्दैन। यहाँ किन भन्दा जिम्मेवार मान्छे छैनन्। यहाँ प्रतिपक्षमा बस्दा अर्को कुरा, सत्ता पक्षमा बस्दा अर्को कुरा गर्ने, यस्तो चाहिँ दुई जिब्रे चरित्र भएको मान्छेहरूले राष्ट्र जोगाउँछन्। त्यस कारणले पनि सबै दलका तह र तब्कामा बस्नेहरूले यो राष्ट्रवादी आन्दोलनलाई समर्थन गर्नुपर्छ र यसैलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो।
तर राष्ट्रवादी आन्दोलन कुनलाई मान्ने हामीले? तिनकुनेको, बल्खुको, केही दिन अगाडि राप्रपाले निषेधित आज्ञा तोडेको, अथवा अहिले कमल थापाहरूको?
परिवर्तनको माग गर्नेहरू, यो व्यवस्था र यो अवस्थाबाट परिवर्तन हुनुपर्छ भन्ने माग गर्नेहरू सबै राष्ट्रवादी हुन्, सबै जोडिनुपर्छ। यसको मतलब त्यही नेताहरूलाई मानेर पछाडि लाग्नुपर्छ भनेको होइन। त्यो राष्ट्रवादी आन्दोलनबाट नेता आफै जन्मिन्छ भन्न खोज्या हो मैले चाहिँ। मैले भनेको चाहिँ तिनकुनेको लागि मात्रै पनि भन्न खोजे होइन, रत्नपारको लागि मात्रै भन्न खोजे पनि होइन, अथवा काहीँ कतै तपाईँले भने त बल्खुको लागि मात्रै भन्न खोजे पनि होइन। होला कमी कमजोरी हरेक चिजमा हुन्छ, बुझ्नु भएन? उखुमा पनि त तितोपन हुन्छ होला नि, हुँदैन र?
खै थाहा पाइँदैन
त उखुको रस बेसरी पकाइदिनुहोस् त कालो हुने गरी तितो आउँछ त, कहाँबाट आउँछ त? त्यही भित्रबाट आएको त होला नि, हुँदो रहेछ त। त्यो तितोपन मिनिमाइज भएको छ त्यहाँ, किन भन्दा गुलियोपनको कारणले।
होइन। त तपाईँको यो आन्दोलन चाहिँ अहिले जुन चलिरहेछ नि, तपाईँ आफै पनि राजनीतिबाट उदाएको मान्छे, नेपालको आन्दोलनको ट्रेन्ड तपाईँले राम्रोसँग ख्याल गर्नुभएको छ।
त्यही हो कुरा।
7 सालदेखि 62-63सम्मको परिवर्तन हेर्नुभयो भने हिउँदमा आन्दोलनको रापताप सुरु हुँदो रहेछ र कम्तीमा वैशाखसम्म आउँदा आन्दोलनले एउटा गति लिएको देखिन्छ। चाहे 7 सालको परिवर्तन हेर्नुहोस्, चाहे 46को परिवर्तन हेर्नुहोस्, चाहे 62-63को। सबैभन्दा ढिलो 62-63मा भएर रहेछ कि वैशाख 11 गते परिवर्तन भयो। त्योभन्दा अगाडि 7 सालमै प्रजातन्त्र आयो, 7 सालको फागुन 7 गते प्रजातन्त्र आयो। त्यसपछि 46 सालमा चैत 26 गते बहुदल आयो, 63 सालमा वैशाख 11 गते आयो। अहिले त खै त्यो आन्दोलन त कुइराको काग जस्तो, हेर्नु है सर, कुइराको काग जस्तो आकारै लिँदैन।
सर हामीले सर
घरमा बसेर छलफल गरेर यो आन्दोलन परिवर्तन होला जस्तो त लाग्दैन त सर, खै कसरी हुन्छ त?
यसो आन्दोलनको प्रारूप परिवर्तन भएको छ।
अब त खेतीपातीको सिजन सुरु भयो सर, मान्छे सडकमा आउन सक्दैन।
रूप सुन्नु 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 होइन, जस्तो तपाईँले भनेको फिजिकल्ली सडकमा उठेर आएर हुल बाँधेर आएर गर्ने आन्दोलनभन्दा पनि अहिले मिडियाबाट हुने आन्दोलनहरू झन् सशक्त छ, योभन्दा पनि सशक्त छ, योभन्दा पनि बुलन्द छ, त्योभन्दा पनि बुलन्द छ। त्यस कारणले त्यो हार आइसकेको छ समाजमा, त्यो आफै सेलाउँदैन सर। यसको मतलब मैले भने यही जेठको यति गतिभित्र भइसक्नुपर्छ भने पनि त छैन नि। मैले कुनै तिथिमिति त तोकेको छैन। तर यो उभारले चाहिँ के गर्छ भने अब राष्ट्र जोगाउनुपर्छ है, मुलुक बनाउनुपर्छ है, मुलुक बन्यो भने हामी बन्छौँ है। किन भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गरिब मुलुकका देशका मान्छेहरूलाई चाहिँ कुन व्यवहार गरिँदो रहेछ भन्ने कुरो त अहिले प्रष्ट भएको छ नि। किन त्यही अमेरिकामा प्रष्ट भएको छ, त्यही बेलायतमा प्रष्ट भएको छ, त्यही युरोपमा प्रष्ट भएको छ, इभन त्यही नजिकको छिमेकी भारतमा पनि प्रष्ट भएको छ। भोलि त्यही नजिकको छिमेकी हिमालपट्टिको छिमेकीले पनि भोलि प्रष्ट देखाइसकेको छ, हो कि भन्नुहोस् न। गरिब मुलुकको चाहिँ अब चाहिँ जनता हुँदाखेरिमा कुन व्यवहार गर्दा रहेछन्, गरिब मुलुकको नेतै हुँदा पनि कुन व्यवहार गर्दा रहेछन्, प्रधानमन्त्री नै हुँदा पनि कुन व्यवहार गर्दा रहेछन्, राष्ट्रपति नै हुँदा पनि कुन व्यवहार गर्दा रहेछन् भन्ने कुरो त प्रष्ट भएको छ। त्यहीँ अहिले चाहिँ छिमेकी मुलुक घुम्न जानुभयो भने एउटा सहसचिव लेभलको मान्छेले आएर चाहिँ नि स्वागत गर्न आउँछ, हेर्नुहोस्, त्यही एयरपोर्टमा रिसिभ गर्न आउँछ, त्यसैमा नि खुसी हुनु परेको छ हाम्रो देशका प्रधानमन्त्रीहरू। भनेपछि आफै विचार गर्नुहोस्।
कसरी सफल हुन्छ त सर आन्दोलन?
त्यसकारण हेर्नुहोस् है, सफल एउटा तहमा गइसकेपछि जुन कुनै चिज पनि सफल हुन्छ। सकिसकेपछि अब सकिने चिज केही पनि रहेन भनेपछि अब के जे चिज आउँछ त्यो थपिने।
तर हामी त सुन्छौँ सर बाहिर राजा ज्ञानेन्द्रले नै मुड परिवर्तन गर्नुभयो अरे, उहाँले जुन ढङ्गबाट आन्दोलन अगाडि बढ्छ भनेर अपेक्षा राख्नु भएको थियो आन्दोलन त्यो गतिमा गएन। तीन गुणेको आन्दोलनलाई सरकारले घुसपैठ गराएर अथवा बदनाम गराएर त्यहीँबाट चाहिँ राजा चाहिन्छ भन्ने आन्दोलनलाई क्षयीकरण गर्न सफल भयो। सरकार त बदनाम भयो भयो, उसले चाहिँ भर्खर त्यो आन्दोलनको माहौल बन्दै थियो, त्यो आन्दोलनलाई पनि बदनाम गराउन सरकार सफल भयो भन्छन् क्या।
सर
आफू त बदनाम भयो भयो, के लाग्छ यहाँलाई? लाग्छ लाग्दैन त्यस्तो?
सर सर मलाई एउटा कुरो के लाग्छ भनेदेखि जब कुनै कुराहरू उत्कर्षमा आउँछ त्यो उत्कर्षमा आएका कुराहरू आफै दबेर जाँदैन, त्यसले कुनै न कुनै बाटो लिन्छ, निष्कर्ष पुग्छ होला। तपाईँले भने जस्तो अब जेठ लागेपछि अथवा असार लागेपछि त भोलि खेतीपातीमा जान्छन्, तर फेरि अर्को वैशाख पनि त लाग्छ, अर्को माघ फागुन पनि त आउँछ।
मान्छे त खेतीपातीमा लाग्छ।
त्यसै त आउँदै जस्तो भल्क्यानो माथि आइसकेपछि त तल दबेर त जाँदैन, कहीँ न कहीँ निकास त खोज्छ। त्यही हो मान्छेको चरित्र चेत भनेको पनि। किन मान्छेको चेतमा एउटा कुरा आइसक्यो कि यिनीहरूबाट मुलुक बन्दैन, अब यो यिनीहरूबाट कुनै किसिमको निकास पाइँदैन भनेपछि भले एकछिनको लागि मान्नु न, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, भोलि शेरबहादुर प्रधानमन्त्री हो भने के हुने? पाँचपल्ट शेरबहादुर प्रधानमन्त्री भइसकेको छ, अब हुँदा छैटौँपल्ट हुने हो। शेरबहादुरले के परिवर्तन गर्लान्? पाँचपल्ट हुँदा गर्न सकेका परिवर्तन छैटौँपल्ट हुँदा के गर्लान्? आफै उठ्न नसक्ने अवस्थामा पुगिसकेका छन्, आफै र्याल काटेर हिँड्ने अवस्थामा पुगिसकेका छन्, आफैलाई अर्को सहयोगी दुईजना तिनजना सहयोगीले उठाउनु पर्ने अवस्था भइसकेको छ। अब यिनीबाट के सम्भावना छ त? छैन नि। केपी ओली स्वयं चारचोटि प्रधानमन्त्री भइसके, अब के चाहिँ गर्लान् फेरि पाँचौँचोटि भयो भने पनि? प्रचण्ड पनि तेस्रोचोटि प्रधानमन्त्री भइसकेका छन्, अब चौथोचोटि भयो भने के चाहिँ गर्लान् र, के फरक ल्याउलान् र? भनेपछि त यिनीबाट त अब सम्भावना केही पनि देखिएको छैन, कसैले पनि आशा गर्ने ठाउँ त केही पनि रहेन। यसको मतलब के हो भन्दाखेरिमा अब सचेत भइसके जनता, यसको मतलब यही जेठसम्ममा भएन भने अर्को फागुनमा, माघ फागुनमा होला, तर हुन्छ।
तर सर एउटा छ नि, पेरुको इतिहास हेरौँ, दुर्गा प्रसाईले बेला बेला आफूलाई गोन्जालोसँग तुलना गर्थे। पेरुमा लिमा बाहेक सबै कुरा विद्रोहीहरूले कब्जा गरिसकेका थिए, एउटा लिमा बाँकी। जब गोन्जालोलाई जेलमा हालिदियो त्यहाँको सरकारले, त्यसपछि त्यो विद्रोही अथवा साइनिङ पद भन्ने नै सक्यो, गोन्जालो जेलभित्रै मरे। मलाई गोन्जालो बनाउने षड्यन्त्र गर्दैछन् भनेर त्यही पहिरनमा देखिएका छन् आजभोलि दुर्गा प्रसाई। ठ्याक्कै गोन्जालो जुन पहिरन लाउँथे दुर्गा प्रसाई त्यही पहिरन लाउँछ।
सुन्नुहोस्, हेर्नुहोस् है,
कतै पेरुको साइनिङ पद जस्तो अथवा गोन्जालो जस्तो भएर जेलभित्रै उनीहरू सकिने र आन्दोलन स्खलित भएर सकिने हराउनु त होइन सर।
होइन, त्यो कुनै पनि हालतमा यो असम्भव कुरा हो। किन भन्दा यो हेर्नुहोस्, नेपालको राजनीतिक परिवर्तन अहिले एकचोटि मात्रै भएको होइन, पटक पटक राजनीतिक परिवर्तन भइसकेको छ। जब राजनीतिक चेतना दिमागमा भरिन्छ त्यसपछि जनताले परिवर्तन नभइकन सास फेर्दैन, छोड्दैनन्। होला तपाईँले भने जस्तो बर्खामा खेतीपाती गर्लान्, दसैँ तिहार आउला, दसैँ तिहार मान्लान्, चाडबाड मानिसकेपछि फेरि आन्दोलित हुन्छन्, बिर्सिँदैन, कुनै पनि हालतमा बिर्सिँदैन।
मान्छे बिर्सिन्छ क्या सर बिस्तारै।
किन भन्दा त्यो बिर्सिनको लागि त यिनै राजनीतिक दल, मौजुदा राजनीतिक दल र यिनै सङ्गठनमा बसेका चाहिँ नि उपल्लो दर्जाका मान्छेहरू परिवर्तित हुनु पर्यो नि।
हो यहीँनिर जस्तो मान्छेहरू के भन्छन् भने पार्टीकै मान्छेहरू पनि भन्न थाले क्या, 35 वर्षदेखि विगत 46 सालदेखि अहिलेको 82 सालसम्म आउँदा तिनै शेरबहादुर, तिनै केपी ओली, तिनै झलनाथ, तिनै माधव, तिनै बाबुराम, तिनै प्रचण्ड देखेर मात्रै जनता अत्तालिएका हुन्, जनता आत्तिएका हुन्।
कहाँनिर परिवर्तित भएको छ?
यदि कुनै त्यस्तो माइकलाल नेतृत्व जन्मेछ प्रत्येक पार्टीमा कि यी अनुहारबाट सधैँलाई चाहिँ मुक्त दिन नेपाली जनतालाई सफल भएछ भने जनताले राजा खोज्या होइन, जनताले अरू कोही खोज्या होइन, जनताले चाहिँ एक माना राम्रोसँग साँझ बिहान खान पाउने र एक सरो लाउन पाउने, आफ्ना बच्चाहरूलाई पढाउन पाउने त्यही वातावरण खोज्या हो।
तपाईँलाई म एउटा कुरो
त्यसका निमित्त यी 35 वर्षदेखि जो अनुहार छ नि जनता इरिटेट पार्ने अनुहार, मैले अघि नाम भने, ती अनुहारलाई विदाई गरौँ न।
सर, अब यिनीहरूलाई कसरी बिदाई गर्ने?
यिनीहरूलाई विदाई गर्ने त आन्दोलनको बरु उपाय बाहेक अरू केही देखिँदैन। संविधान नष्ट गरेर विदाई गर्ने बाहेक अरू कुनै उपाय देखिँदैन। यो व्यवस्थामा त अवस्था परिवर्तन हुने उपाय देखिँदैन। दुईटा ठुला ठुला दल संविधान संशोधन गर्नुपर्छ भनेर बल पुर्याएर गएका, सांसद सङ्ख्या पुर्याएर गएका दलले त परिवर्तन गर्न सकेनन् भने अब अलिक कसले गर्ला? एक अर्को कुरा के पनि छ भनेदेखि म यो कुरा के भन्छु भने अब यिनीहरूबाट परिवर्तन हुन्छ भनेर भनौँ भने तेस्रो पुस्ताका नेताहरू समेत भ्रष्टाचारीमा दाग लागिसक्यो, लागेन। अहिले त्यही पोखरा एयरपोर्टको चाहिँ नि भ्रष्टाचारीको मुखको थैलो खुलिया छ, अहिले ठुलो थैलो खुलिया छ। त्यस्ता थैलो त कति खुल्ने हुन्, कति खुल्ने हुन्, होइन? भ्रष्टाचारको झन् बिस्कुन लागेको छ। अब त्यो बिस्कुन के के को हो भनेर छुट्याउन गाह्रो भयो हुने अवस्था भइसकेको छ। देश भ्रष्टाचारले चुर्लुमै डुबिसक्यो, बजेट बनाउन सक्ने अवस्था छैन। अब आगामी बजेट जति बन्छ, जतिको बन्छ त्यो सबै उधारो बजेट बन्ने हो। हेर्नुहोस्, यति पैसा उठ्यो अथवा यति पैसा डोनेसन आयो भने म फलानु फलानु काम गर्छु भनेर योजना बनाइदिने हो, आएन भने के गर्ने? अब विदेशीले पनि पैसा दिन छोडिसके, होइन? स्वदेशमा ट्याक्स उठ्न छोडिसक्यो, उत्पादन केही पनि छैन, विदेशी चाहिँ किनेर खाने बाहेक अरू उपाय छैन। विदेशमा गएर ज्याला मजदुरी गरेर कमाएर पठाएको रेमिट्यान्सले विदेशी चाहिँ किनेर खाने बाहेक अरू कुनै उपाय छैन। भनेपछि त परिवर्तन कहाँबाट हुन्छ र? अनि त्यसपछि अनि जनताले एक मानो खाने स्थिति बन्छ, अनि चुप लाग्छन्। त्यो त रातारात परिवर्तन त हुँदैन। 35 वर्षमा गर्न नसकेका परिवर्तन अब 35 दिनमा अथवा 3 महिनामा, 5 महिनामा, 6 महिनामा गर्न सक्लान् र अनि त्यसपछि परिवर्तन होला। तपाईँ हेर्नु न, तेस्रो पुस्ताका नेतासहित भ्रष्टाचारमा परिसके। अब कसले अब चौथो पुस्ता कहाँबाट हेर्ने, को हेर्ने? एक अर्को कुरा, कथम कदाचित कहीँबाट चाहिँ स्वतन्त्रको रूपमा आएका मान्छेहरू समेत निमिट्यान्न बनाउनेमा लागेका छन्, तिनलाई समेत सिध्याउनेमा लागेका छन्। को लागेको छ? यिनै भ्रष्ट नेताहरू लागेका छन्, यिनै भ्रष्ट दलहरूको प्रमुखहरू लागेका छन्, सत्ताधारी स्वयं लागेका छन्, होइन? जनतालाई भिडमा गोलिहाल्छ।
यसो भने सर, यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दल बाहेक अरू मान्छे हामी कल्पना गर्न सक्दैनौँ, जतासुकै दलै हुन्छ, निर्दलीय व्यवस्था होइन। दलीय व्यवस्थामा दलीय अनुहार देखिन्छ। भोलि तपाईँले भनेको परिवर्तन भयो भने पनि दलीय व्यवस्था नै हुने हो, होइन र? अब त्यहाँ आउने नेता यिनै हुन्, कार्यकर्ता यिनै हुन्। खालि हिजो पञ्चे थिए, पछि काङ्ग्रेस भए, पछि एमाले भए, पछि माओवादी भए, मान्छे त त्यही हो, प्रवृत्ति त त्यही हो, नेचर त त्यही हो। भोलि तपाईँले भनेको जस्तो परिवर्तन भएछ, राज संस्था फर्केछ, राष्ट्रवादी आन्दोलन सफल भएछ भने पनि तपाईँले चिनबाट ल्याउने होइन, भारतबाट ल्याउने होइन, मङ्गल ग्रहबाट ल्याउने होइन, यिनै मान्छे, यिनै काङ्ग्रेसले राजावादी बनाइदिने हो, यिनै एमालेलाई राजावादी बनाइदिने हो। राजा महेन्द्रले चलाएको पञ्चायती व्यवस्थामा काङ्ग्रेसै नेताहरू थिए, तुलसी गिरीदेखि विश्वबन्धु थापासम्म। राजा वीरेन्द्रले चलाएको व्यवस्थामा कम्युनिस्टका नेताहरूबाट उनले चलाएका हुन्। राजा ज्ञानेन्द्रले पनि तिनै तुलसी गिरी ल्याएर चलाउन खोज्नु भएको हो। भने योभन्दा पर जाने ठाउँ छैन नि त सर।
सर सुन्नुहोस्,
यिनै हुन्, सुध्रिने हो, आफैले सेल्फ चाहिँ सेन्सर गर्ने हो आफैलाई।
गर्न सक्दैन
भनेपछि राजा आए पनि यिनै हो सर, अहिले प्रजातन्त्र भए पनि यिनै हो, गणतन्त्र पनि यिनै छन्, हिजो प्रजातन्त्रमा पनि यिनै थिए।
सर। म तपाईँलाई सर, त्यति बेलाको परिस्थितिमा पञ्चायतले पनि त्यतिको लेभलमा भ्रष्टाचारकोमा मुसिएको मान्छेहरूलाई पञ्चायतले कारवाही गरेको थियो।
अनि कहाँबाट कसरी हामी गर्न सक्छौँ सर?
यो प्रजातन्त्र र लोकतन्त्रले कारवाही गर्न सकेन सर। यहाँ भ्रष्टाचारीलाई कारवाही गर्न सकेन, भ्रष्टाचारीलाई संरक्षण दिने बाहेक कारवाही गर्ने काम यो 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 सत्ताधारीहरूले गर्न सकेन।
होइन, यही व्यवस्था होइन र सर।
यो
भूतपूर्व गृहमन्त्री कृष्णबहादुर महरा पक्राउ परे, भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे, एउटा पूर्व मन्त्री टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्। यही व्यवस्था होइन र? गणतन्त्र होइन र? यिनीहरू मन्त्री भएका होइनन् र सर?
तपाईँ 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 अहिले हेर्नुहोस् त, अहिले अझै त्यो सहकारीबाट ठगिएकाहरू सडकमा आइसकेका छैनन्।
एउटा पक्राउ परिसक्यो काङ्ग्रेसकी सांसद फरार थिइन्, अब राप्रपाको फरार थिइन्, रवि पक्राउ छन् भूतपूर्व गृहमन्त्री,
सुन्नु न, अब सर सुन्नु न, तिनको रकम फिर्ता हुने ग्यारेन्टी छ त? छैन। पक्राउ पर्ने ठुलो कुरो भएन, तिनको रकमको फिर्ता गर्ने ग्यारेन्टी कसले लिने? तिनको त बिहाल्छ, तिनीहरूसँग त पैसा छैन। अब ज्योति भएको घर खेत सम्पत्ति जोडेर बेचेर लगेर राखेको पैसा त खाइदिए उनीहरूले। अब त्यो पैसा कसले फिर्ता गर्छ? सरकारले फिर्ता गर्न सक्छ? सरकारले बजेट त बनाउन सकेन। अघि तपाईँले भने जस्तो अलिकति टिचरलाई थाहै गर्दा त 2 अर्ब खर्ब आउने, 2 खर्ब आउने भयो, त्यो त पे गर्न नसक्ने अवस्थामा त्यो खर्बौँ खर्ब रकम कति 87 खर्बै कति छ पैसा कति छ होइन?
2 खर्ब।
अब त्यो पैसा कसले तिर्छ? कसैले तिर्न सक्छ?
मेरो विचारमा त नि सर, तपाईँले भने जस्तो परिवर्तन चाहिँ होला मेरो विचार है, तर जनता सडकमा आएर फलानु आएर ढिस्कानु आएर भन्दा पनि राज्य आफै चलाउन नसकेर यिनीहरूले हात उठाउँछन् कि जस्तो लाग्छ।
सक्दैन सर। हो
किनभने अबको जेठ 15मा यिनले बजेट भाषण गर्नलाई यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा अब यो आर्थिक वर्ष सकिन जम्मा 1 महिना बाँकी छ, जेठ वैशाख त लगभग आधा भइसक्यो, अहिलेसम्म 60% राजस्व उठेको छैन सर।
बास, अब यहाँ सुन्नुहोस्। अनि
आज तपाईँ र मैले कुराकानी गरिरहँदा बरु यिनीहरूले यसरी हात उठाउलान् सर, जनता सडकमा आएर परिवर्तन हुने सम्भावना मैले देखेन क्या, मैले यही भन्दैछु।
सुन्नु न, मैले अघि नै तपाईँलाई भनिसकेँ, भौतिक रूपमा जनता सडकमा आएर परिवर्तन हुने मोडेल परिवर्तन भइसक्यो।
मोडेलै चेन्ज भइसक्यो, आन्दोलनको मोडेलै चेन्ज भइसक्यो। आन्दोलनको मोडेल त अब घर घरमा चाहिँ नि मान्छे असन्तुष्ट भएको अवस्था हो।
हो, हिजोको समयमा भित्तामा लेख्थे, वाल पेन्टिङ गर्ने, अहिले त्यो चलन छैन।
सुन्नु है, वाल पेन्टिङ अहिले त्यो चलन छैन।
बरु अहिले फेसबुकमा
अहिले मिडियामा फेसबुकमा लेख्छन्, सारा कुरो हुन्छ, त्यहीँ घर घरमा मान्छेहरू सचेत भइसकेका छन्, घर घरमै आन्दोलित मान्छे छन्। यिनीहरूले त्यो कुरा थेग्न नसक्ने देखेर यिनीहरू आफै हात खुट्टा छोडेर भाग्नुपर्ने हो कि आफै आत्मसमर्पण गर्नुपर्ने हो, त्यो अवस्थामा पनि यिनीहरू पुगिसकेका छन्। त्यस कारणले आन्दोलनको मोडल परिवर्तन भइसकेको छ उमेशजी भनेर मैले अघि नै भनिसकेको छु। त्यस कारणले त्यो सशरीर सडकमा उपस्थित भएर हुने आन्दोलनभन्दा पनि यो आन्दोलन अझै मजबुत र बलियो छ। त्यस कारणले यिनीहरू त अवसम्भावी, यिनीहरू पाखा लाग्ने र सिद्धिने भन्दा अरू कुनै उपाय छैन सर। एउटा झुट छोप्नलाई यिनीहरूले 1000 झुट थप्ने बाहेक अरू कुनै केही गर्न सक्दैनन्। त्यो 1000 झुट थप्नलाई अर्को 1 लाख झुट बोल्नुपर्छ यिनीहरूले, बेइमानी गर्नुपर्छ यिनीहरूले।
भने
यिनीहरू त कुनै काहीँ धोएर सफा गरेर यिनीहरूलाई चाहिँ परिवर्तन गर्न सक्ने अवस्था त कहीँ पनि छैन, कतै पनि छैन। कहीँ न कहीँबाट यो व्यवस्था, यो संविधान सिद्धिन्छ। यिनीहरूले आत्मसमर्पण गरेर अवस्था परिवर्तन होस् या त जनता सडकमा आएर होस् या त जनता मिडियाबाट सुसूचित भएर होस्, आन्दोलित भएर होस्, जुनसुकै कारणले भए पनि यो अब यो व्यवस्था र यो संविधानको चाहिँ अन्त्य हुँदैछ सर। त्यस कारणले यो बाहेक अरू कुनै अब बाटो छैन मेरो देखाइमा चाहिँ। त्यस कारणले यिनीहरूले जेसुकै भने तापनि अब यिनीहरूको अब मकसद पुरा हुनेवाला छैन।
अब तपाईँले भनेको जस्तो यो परिवर्तनको सङ्घारमा हामी छौँ होइन, सरकार परिवर्तन कि व्यवस्था परिवर्तन भन्ने कुरा अड्क्यो। यो अहिलेको गठबन्धनमा अचम्मको छ, दुईटा महामन्त्रीहरू आजै सरकार छोड्ने, भोलि सरकार छोड्ने, सरकारमा भएर पनि विपक्षी जस्तो व्यवहार देखाइराखेका छन्, कहिले के भनेर असन्तुष्टि व्यक्त गरिरहेछन्, कहिले के भनेर व्यक्त गरिरहेछन्। आज एमालेका नेता आनन्द पोखरेलले त संस्थागत निर्णय गरेर तपाईँहरू बाहिर हुन्छ दिनदिनैको यो कचिङ्गल भन्दा भनेर भनिसके सार्वजनिक रूपमै। शेरबहादुर देउवाले चाहिँ म मिलाएर राख्छु, म मिलाएर राख्छु भन्दा भन्दै थाइल्यान्ड पुगे। थाइल्यान्ड किन गएका थिए तपाईँ र मैले संवाद गरेका थियौँ जाँदाखेरि, के गरेर आए, कसलाई भेटे, सरकार जोगाउन गएका हुन्, सरकार परिवर्तन गर्न गएका हुन्, अथवा उनी फर्केर आइसकेपछि केपी ओलीले फेरि शेरबहादुर आएर के सरकार ढल्दैन भन्नुभएको थियो, ढाल्छु भन्नेहरू नै सबै अहिले चाहिँ चकनाचुर हुने अवस्थामा पुगे भनेर भनिरहनु भएको छ। के हो खासमा देउबाको थाइल्यान्ड भ्रमण कहाँ गयो, कहाँ पुग्यो, के गरेर आए, निर्धारित समयभन्दा अगाडि आए, त्यो बेला यहाँ प्रचण्डले फेरि सरकारको ललिपप फालिरहेको थियो, के हुँदैछ सर?
सर, यो सरकार परिवर्तन हुनु, अर्को सरकार आउनुले कुनै केही महत्त्व राख्दैन। यो व्यवस्था परिवर्तन हुने र यो संविधान परिवर्तन हुने बाहेक अरू कुनै कारणले चाहिँ नि यो देशको मकसद पुरा हुनेवाला छैन, यो देश र जनताको मकसद पुरा हुँदैन। त्यस कारणले म के भन्छु भने उनी थाइल्यान्ड भ्रमण जानुको पछाडिको कारण मैले त्यति बेला पनि भनेको थिएँ, उनी कुनै स्वास्थ्य परीक्षणको लागि गएको पनि होइन, उनी बुढ्यौलीको कारणले उठ्न नसक्ने, हिँड्न नसक्ने भएको अवस्था हो होइन। त्यस कारणले गर्दाखेरिमा उनी थाइल्यान्ड गएको कारण त के छ भनेदेखि अब अहिलेसम्मको आर्जेको सम्पत्ति र त्यो श्रीमती परिवारलाई चाहिँ नि सेटलमेन्ट काहीँ न काहीँ गर्नुपर्छ भन्ने उनको अन्तिम उद्देश्य हो। उनी फेरि पनि प्रधानमन्त्री हुने भने देश विकास गर्न होइन, उनले तिनी परिवारलाई र त्यो त्यहाँबाट आर्जेको सम्पत्तिलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि फेरि प्रधानमन्त्री हुने हो। यदि भयो भने पनि देश परिवर्तन उनका कारणले हुनेवाला छैन।
के गरेर आए, के भेटेर आए?
यसको मतलब यिनी कुनै विदेशी एजेन्सीसँग कुनै मिटिङ बस्दै थिए, एक्सक्लुसिभ मिटिङ बस्दै थिए, त्यसमा उनी नितान्त रूपमा एउटा आत्मकेन्द्रित सोच बनाएर गएका थिए। आफू या परिवारको कुनै सदस्यलाई उच्च स्थान दिलाउने कुनै न कारणले, र सकिएन भने, सक्यो भने यही व्यवस्थाभित्र स्थान दिलाउने र सेटलमेन्ट गर्ने, सकिएन भने आगामी परिवर्तित व्यवस्थामा आउने शक्तिसँग आफू कहीँ न कसै कुनै कारणले जोडिने, जोडिएर भए पनि त्यो सेटलमेन्ट गर्ने मकसदमा यिनी गएका थिए। यिनको दुइटै मकसद पुरा भएको अवस्था छैन। किन भन्दा यिनी आएर फेरि सत्ता लिएर त्यो मकसद पुरा गर्ने अवस्था पनि देखिएन। किन भन्दा यिनी परिवर्तन हुनुले कुनै देशको मकसद पुरा हुँदैन भन्ने कुरो प्रश्न भइसकेको छ है, त्यो पनि पुरा भएन। यिनको नेतृत्वमा अब सत्ता परिवर्तन हुनेवाला छैन, यिनको नेतृत्वमा अब सत्ता परिवर्तन हुनेवाला छैन। भयो भने पनि अर्कै आउँछ, अथवा उनको पार्टीबाट कोही शेखर कोइराला आउला अथवा एबिसी कोही आउला, कोही आउँछ है।
भन्नुको मतलब तिमी हुँदैन भनेपछि निराश भएर फर्के।
त्यो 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 हुँदा पनि यिनको मकसद पुरा हुनेवाला छैन, त्यो कारणले पनि निराश भए। एक अर्को कुरा, यिनी अब यदि त्यसो होइन भने अब परिवर्तित शक्तिसँग, अब परिवर्तन हुने, परिवर्तनबाट आउने शक्तिसँग जोडिन पनि यिनको चाहना थियो, त्यो पनि पुरा हुनेवाला छैन यिनको। त्यो नभइसकेपछि यिनी निराश भएर फर्केको अवस्था हो। त्यस कारणले अहिलेको सरकार नढल्नुको पछाडिको कारण त्यो पनि हो कि यिनको नेतृत्वमा हुने कुरा कन्फर्म भइदिएको भए पनि यिनी सत्ता पलट गर्न लागिहाल्थे यो सरकार ढाल्न लागिहाल्थे, यिनी एक्सनमा आइहाल्थे र केही न केही बेनिफिट लिइहाल्थे, त्यो पनि यिनलाई समर्थन कसैले गरिदिएन। अनि आगामी परिवर्तनबाट आउने शक्तिसँग जोड्न पनि त्यो एजेन्सीले चाहेन, इन्कार गर्यो। त्यसपछि दुइटै कुराबाट यिनी चाहिँ नि निराश भएर डिप्रेसनमा परेर यिनी फर्केका हुन्।
भनेपछि निराश भएर बैंककबाट,
त्यस कारण यिनका कुनै उपचारको कुनै कारण पनि थिएन, कुनै केही कारण थिएन भनेर मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि मैले बोलेको छु।
भनेपछि यिनका महामन्त्रीहरू चाहिँ किन यसो गरिरहेछन्? विपक्षी कि सत्तापक्ष कि सधैँभरि चाहिँ भित्र बसेर उकुस न मुकुसको वातावरण बनाउने बाहेक कि सत्ता छोडे भयो कि पार्टी छोडे भयो, होइन भने किन होडलो गरिरहेछन् यिनका?
यिनका व्यक्तिवादी चरित्र हेर्नुहोस् है, हिजो एमसिसी पास गर्ने बेलामा गगन थापाले के बोलेको थियो थाहा पाउनुभयो? मेरोलाई चारपाटा मुडिदेऊ, यो एमसिसीले चाहिँ यो देश बनाइदिन्छ होइन, बनेन यो एमसिसीले यो देश बिगारिदिने अवस्थामा पुग्यो भनेदेखि म चारपाटा मुडिन तयार छु, चार भन्ज्याङ काट्न तयार छु, जेल जान तयार छु, राजनीतिबाट हात धुन तयार छु भनेको गगन थापाले अहिले एमसिसी आफै गयो त, खोइ त देशको लागि कति नाफा भयो त? बरु त्यो एमसिसी यहाँ त्यो बेलामा यिनीहरूले स्टेबल गरेको कारणले 20 अर्बभन्दा बढी पैसा त मुलुकको पैसा गयो, त्यो फिर्ता गर्छ? त्यो कसले गर्ने फिर्ता? कुनै अनुत्पादक क्षेत्रमा लाग्यो, अब त्यो एमसिसीले अब चाहिँ थालेको आयोजना अर्कोले पुरा गर्ने अवस्था पनि छैन, एमसिसी आफै बाहिरिहाल्यो। अब त्यहाँ फसेको पैसा चाहिँ कसले भर्ताल कसले गर्छ? कसैले गर्छ? यिनले गर्छ? गर्दैनन्। त्यस भएर यिनी मखन्नी छन्, यिनका कुरा नसुन्नुहोस्। यिनले न सत्ता चलाउन सक्छन्, यिनी जम्मै व्यक्ति केन्द्रित सोच हो। यिनलाई कुनै मन्त्री चाहिएको थियो होला, त्यो मन्त्रीमा पुग्न सकेनन् होइन, अर्को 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 महामन्त्रीलाई पनि केही चाहिएको थियो होला, त्यहाँ पुग्न सकेनन्। अथवा भोलि चाहिँ नि तैपनि सत्ता के अरे पार्टी चलाउने चाहिँ संयन्त्रमा पुग्न पाउँछ कि भन्ने यिनको अर्को चाहना होला। त्यो कारणले यहाँ प्रोपोगान्डा झिक्दैछन्, जनताको सिम्प्याथी बटुल्न खोज्दैछन्, कार्यकर्ता सिम्प्याथी बटुल्न खोज्दैछन्। भनेपछि यिनीहरू भनेको मखन्नी कार्यकर्ता हो, यिनीहरू वडा सदस्य उठ्न लायकका मान्छे हुन् होइन। सामान्य वडा सदस्य वडा अध्यक्षका लागि पनि यिनीहरू काबिल छैनन्। यिनको कामले, यिनका व्यवहारले, यिनका बोलीले, यिनका सबै कुराले देखिसकेका छ। भनेपछि यिनका कुरालाई लिएर न पार्टी चल्नेवाला छ, न मुलुक चल्नेवाला छ, केही चल्नेवाला छैन। त्यो भएर यिनका कुरालाई विषय बनाउनु व्यर्थ।
भनेपछि के त सर निकास? हेर्नु त, देश त यस्तो अवस्थामा छ कि चौतर्फी राम्रो भन्ने कुरा न कहीँ देख्न पाइन्छ न कहीँ सुन्न पाइन्छ, जताततै भाँड भैलो, जताततै निराशा, जताततै क्रन्दन, जताततै चित्कार छ। के त?
आजसम्म एउटा मात्रै राम्रो काम गर्न सकेको भए साँच्चीकै त्यो राम्रो कामको पनि त तपाईँहरू जस्तो मिडियाले प्रशंसा गर्नुहुन्थ्यो होला नि, हामीले पनि गर्थ्यौँ होला नि, गर्न बाध्य हुन्थ्यौँ होला नि। उनीहरूको अहिलेसम्मको राम्रो काम भनेको उनीहरू के भन्छन्, कमसेकम मिडियामा बसेर त्यति त बोल्न पायो नि भन्छन्। बोल्न पाएर पेट भरिन्छ, बोल्न पाएर आङ ढाकिन्छ, बोल्न पाएर केटाकेटी पढाउन पाइन्छ, बोल्न पाएर छानो टालिन्छ, जुत्ता खुट्टामा पर्छ, पर्दैन, केही पनि पर्दैन। यसको मतलब बोल्न पाउनु हुँदैन भन्न पनि खोजे होइन। भनेपछि त्यही हो त उपलब्धि। त्यसैलाई उपलब्धि मानेर अनि जीवनभर यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, यही हो तरिका।
तर सर हेर्नु त, छिमेकी राष्ट्रमा चाहिँ आतङ्कवादी हमला भयो भारतमा, कश्मीरमा, पहलगाममा चाहिँ हाम्रा एकजना नेपाली पनि मारिए। यो स्थितिबाट अगाडि गुज्रिनु परेको छ। भारत र पाकिस्तानको टसल छ, कुन बेला युद्ध हुन्छ थाहा छैन। अब यस्तो स्थितिमा त हामी नेपाललाई पनि काहीँ न काहीँ छुन्छ होला नि, के गर्ने? हेर्नु त यो स्थिति।
सर, छानी छानिकन, नाम सोधी सोधिकन, धर्म सम्प्रदाय सोधी सोधिकन त्यहाँ चाहिँ आतङ्कवादीले गोली हानेर मारेको छ, सम्पूर्ण हिन्दूहरूलाई मारेको छ। हामी सिङ्गो नेपालीहरू भारतको पक्षमा उभिनुपर्छ।
तर पाकिस्तानको पक्षमा विपक्षमा चाहिँ दूतावासमा गएर चाहिँ विरोध गर्दा त माओवादी सांसदले संसदमा आपत्ति जनाइसक्यो।
हेर्नुहोस्, तिनले कहाँ के जनाए त्यो थाहा छैन, कसका हन्डी खाएर जनाए, कसका यो के अरे मानव खाएर जनाए हामीलाई थाहा छैन। हेर्नुहोस्, हिन्दूहरूको नाम सोधी सोधिकन, लुगा फुकालेर शरीर चेक गरी गरिकन, सम्प्रदाय सोधी सोधिकन, नाम सोधी सोधिकन, कलमा पढ्न आउँछ कि आउँदैन भनेर सोधी सोधिकन गोली हानेर मार्ने त्यो नालायक, त्यो बेइमानको झुन्डलाई सिङ्गो नेपाल, भारत लगायत देश संसारभरिका हिन्दूहरू एक भएर त्यसलाई ठेगान लगाउनुपर्छ, समाप्त गर्नुपर्छ, त्यसको अन्त्य हुनुपर्छ। यो बाहेक अरू कुनै कल्पना गर्नै सकिँदैन।
कसले गर्यो? पाकिस्तानले गर्यो त यो।
कसले गर्यो त्यो त खोजबिनको कुरा हो।
तर यही विषयलाई लिएर पाकिस्तान र भारत बिचकै युद्ध हुने खतरा बढिसक्यो।
हुनसक्छ, हुनसक्छ।
त्यसले त हामीलाई पनि छोला नि त। हामी कहाँबाट त बडो सजिलो छ अरे घुसपैठ हुन, फेक करेन्सी त पहिलेदेखि भएको हो।
आतङ्कवादीहरू नेपालको बाटो हुँदै छिर्न, भारत छिर्न त खुब सजिलो छ अरे नि त।
हामीले बेला बेलामा भनिराखेका छौँ होइन, किन भन्दा छिमेकी देशलाई अप्ठ्यारो पर्ने किसिमको कुनै कामहरू गर्नु हुँदैन। सत्ताधारीहरूले, शक्तिधारीहरूले, सत्तामा बस्नेहरूले, सरकारमा बस्नेहरूले कुनै पनि काम गर्नु हुँदैन। इभन हामी सर्वसाधारण जनताले पनि हाम्रो उत्तरको छिमेकी हुन् या दक्षिणको छिमेकी हुन्, छिमेकीहरूलाई असर पर्ने काम हामीलाई जनताको लेभलबाट पनि हुनु हुँदैन। त्यो खबरदारी गरिरहनु पर्छ। यो चाहिँ भनेर त हामीले बेला बेलामा भनिराखेकै हो।
सरकार त बेखबर छ त, कानमा तेल हालेर बसे जस्तो बोल्दैन। सरकारले के गर्नु पर्यो
सरकार सरकार जस्तो छ र के गर्नु पर्यो भन्ने के जिम्मेवारी दिने? देशको जनताको जिम्मेवारी लिन सकेका छैन, आफ्ना आफूले भर्ती गरेको शिक्षकको जिम्मेवारी लिन सकेका छैन, आफूले भर्ती गरेको चाहिँ डक्टरको जिम्मेवारी लिन सकेको छैन, वकिलको जिम्मेवारी लिन सकेको छैन, तत्त पद पदावली उसमा बसेका मान्छेहरूको जिम्मेवारी लिन सकेका छैन, समग्र देशको जिम्मेवारी लिन सकेका छैन। भोलि भोकमरी लाग्यो भने अब चाहिँ म सरकारले चाहिँ नि 6 महिना वर्ष दिन यसरी पाल्छु भन्न सक्ने जिम्मेवारी लिन सकेको छैन। एउटा कृषि प्रधान देशमा चाहिँ एउटा मलको कारखाना खोल्न सक्ने एउटा जिम्मेवारी लिन सकेको छैन सरकारले, कुलोको जिम्मेवारी लिन सकेको छैन, बाटोको पैनीको जिम्मेवारी लिन सकेको छैन, खानेपानीको धाराको जिम्मेवारी लिन सकेको छैन, होइन? अहिले भएको यस्तो अस्तव्यस्त शिक्षा क्षेत्रको जिम्मेवारी लिन सकेको छैन। जनताले विद्यार्थी आफ्ना छोराछोरीलाई पढाउने, भर्ती गर्ने, स्कुल खुला गर्ने वातावरण त्यसको जिम्मेवारी लिन सकेको छैन। सरकारले के जिम्मेवारी लिन्छ? यो सरकारसँग के छ र जिम्मेवारी लिने? यो त आफ्नो व्यक्तिको घर घराना चलाउनको लागि सरकारमा बसेर जागिर खाएका छन्। कसैले प्रधानमन्त्रीका जागिर खाछन्, कसैले राष्ट्रपतिका जागिर खाछन्, कसैले गृहमन्त्रीका जागिर खाछन्, कसैले मन्त्रीका जागिर खाछन्। त्यही भएर त मैले बेला बेलामा भन्ने गरेको छु नि, यो भ्रष्ट सरकार राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, होइन, नालायक प्रधानमन्त्री राजीनामा दे भन्नुको पछाडिको कारण के त? सारा 3 करोड जनताको नारा यही हो, यो बाहेक अरू केही पनि छैन।
अब यो बाहेक अरू छैन।
यिनीहरूले केही गर्न सक्दैन।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन।